प्रथम वन्दना गौरी नन्दन। हे शिवनन्दन पाहि गजानन। हे शिवनन्दन पाहि गजानन। प्रथम वन्दना गौरी नन्दन। एकदन्त गुणवन्त विनायक। एकदन्त गुणवन्त विनायक। विघ्नहरण शुभ मंगल चरणा। विघ्नहरण शुभ मंगल चरणा। प्रणव स्वरूपा पाहि गजानन। प्रणव स्वरूपा साई गजानन। प्रथम वन्दना गौरी नन्दन। हे शिवनन्दन पाहि गजानन। प्रथम वन्दना गौरी नन्दन। एकदन्त गुणवन्त विनायक। विघ्नहरण शुभ मंगल चरणा। प्रणव स्वरूपा पाहि गजानन। प्रणव स्वरूपा साई गजानन। प्रथम वन्दना गौरी नन्दन।
भगवानको अनुकम्पाले भएका छौँ। को को पहिलोपटक पाल्नु भएको छ? पहिलोपटक पाल्नुहुनेले एकचोटि हात उठाइदिनुहोस् त। यहाँ हामी 7जना त है, एक त त्यति थियो, 7जना त पहिलोपटक हामी यहाँ अहिले सर्वप्रथम आएका रहेछौँ है। त्यसैले अब हामीमध्ये कति त एक अर्कासँग बसमा आउँदा अलिअलि यसो उसो भयो, तर विधिवत रूपबाट एक अर्कासँग हाम्रो परिचय भएको छैन। तसर्थ अब हामी लेडिज तर्फबाट आफ्नो एक अर्कासँग परिचय गरौँ है। अब परिचय गर्दाखेरि आफूलाई केही अनुभूतिहरू छ, केही व्यक्त गर्न मन लाग्छ भने खुला हृदयले सबैलाई हार्दिक स्वागत छ। आफ्ना अनुभूति अथवा आफ्नो जिज्ञासा जुनसुकै पनि आफूलाई लागेका विषयवस्तुहरू एकदम खुला हृदयका साथ हजुरहरूले आफ्नो प्रस्तुत गर्न सकेपछि पालै पालो। अब लेडिजबाटै सुरु गरौँ, किनभने भगवान् बाबा भनेपछि छ मैले लेडिज डे मनाउन दिएको छु, तर लेडिजहरूलाई के भन्छन् त्यसको उल्टो अर्थ लगाउँछन् भनिबक्सा छ भगवान्ले। हेरिबक्छु लेडिज फर्स्ट।
र लेडिजले जस्तो है सौभाग्य भगवान् बाबाले मर्जी बाबाले मैले भने है, किनकि म एकदम हाम्रो दुनियाँमा के देखिरहेको छु भने हाम्रो समाजमा ए हामी त यस्तो हामी त उस्तो भनेर खालि आफूलाई हिन्नतिको भावले मात्रै अथवा उत्ताउलो भावले मात्रै लेडिजहरू दुइटै किसिमसँग मात्रै मातिएको देख्छु म, कोही आत्तिएको कोही मातिएको है, आफ्नो वास्तविकतालाई नबुझेको, हाम्रो पुष्पा साईराम जस्तो हेरिबक्सियोस्। अब त्यसैले तपाईँहरू जो आउनुभएको छ हेर्नु, विचार गर्नुहोस्, तपाईँहरू जस्तो लेडीले चाह्यो भने के गर्न सक्दो रहेछ। यहाँ प्रमाण छ आफ्नो अगाडि, हेर्नुहोस् एउटा व्यक्ति आफ्नो अगाडि हुनुहुन्छ, आज उहाँको सौभाग्यलाई उहाँको सौजन्यले आज हामीले यस्तो अवसर पाएका छौँ, विचार गर्नु। तर भगवान भनी बक्सिन्छ, तिमीहरूको सबैभन्दा ठुलो कमजोरी नै कृतज्ञता ज्ञापन गर्न भनेपछि कुनै मान्छे पनि गाली गर्न तयार हुन्छ अरे, ईर्ष्या गर्न तयार हुन्छ अरे, रिस पोख्न तयार हुन्छ अरे, हेर्नुहोस् जलन हुन तयार हुन्छ अरे, डाहा गर्न तयार हुन्छ अरे, तर प्रशंसा गर्नु भनेपछि ए योभन्दा मैले कस्तो देखाएको छु भनेर तिमीहरू त्यस कारणले गर्दा मानिस भइकन पनि मानिस भएर बाँच्न सकेका छैनौ। भगवान् भनिबक्सिन्छ। तसर्थ निसङ्कोच आफ्नो जिज्ञासा, आफ्नो परिचय, आफूलाई के भन्नु मन लाग्छ भने भनिबक्सियोस्, बोलिबक्सियोस्, पालै पालो। अब हाम्रो लेडिजको हाम्रो कुर्सीमा बसेकैबाट सुरु गरौँ न, यताबाट सर्व आओस्।
ओम श्री साईराम। भगवान बाबाको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। हजुरहरू सबैजनालाई मेरो साईराम, मेरो प्रणाम। यहाँ हाम्रो परिचय क्रममा मेरो नाम चाहिँ कल्पना ढकाल हो। म गौशाला केन्द्र अन्तर्गत छु। र बुवाले केही जिज्ञासा पनि भन्नुभएको हुनाले मलाई आज यहीँ अब पहिला पहिला कुरा त किन गर्नु र, अब अहिले यहाँ आएको बेलाकै कुरा भन्नु मन लाग्यो। यहाँ आउनलाई पनि अब अहिले यस्तो बर्खा छ, कसरी जाने के जाने, थुप्रै छलफल भयो, जान सकिँदैन सकिँदैन, घरका मान्छेहरूले पनि कहाँ सकिन्छ त्यसरी जानलाई, यस्तो बर्खामा कहाँ जाने हुने, तपाईँको 2-3 दिन त बाटोमै बित्छ भनेको थियो। फेरि अर्को कुरा हाम्रो कार्यक्रम पनि थियो, सानो एउटा श्राद्धको कार्यक्रम पनि थियो, त्यो राति गुरु पनि आउनुभयो, गुरुले पनि बिहान नै यहीँ गरेर श्राद्ध गरेर जानुहोस् भन्नुभयो। हामी एकदम दुविधामा पऱ्यौँ, हे भगवान् के गर्ने होला, अब कि नजाउँ कि जाउँ कि नजाउँ कि जाउँ कि, एकदम हामीलाई त त्यो यति छटपटी जस्तो भयो कि त्यो अब त्यहाँ पनि भगवान्लाई ल भगवान् अब हामी जाने नै भनिसक्यौँ, बुवासँग पनि जाने भनिसक्यौँ भनेपछि ल अब जसरी पनि जाऊँ, अब जे होला होला, राति 12 बजी पुगे पनि अब तिथि 12 बजीसम्म छ, राति 12 बजी भयो भने हामी सराती गरौँला भनेर ल भगवान् भनेर एकदमै भगवान्लाई ल जे गर्छु भगवान् हजुरले पार लगाइदिने हो भनेर घरको मान्छेहरूसँग पुरै अब एउटा विरोध जस्तै गरेर घरबाट त्यसरी हिँडेका थियौँ। तर अब भगवान्को शरणमा पुगेपछि भगवान्ले चाहिँ कति सजिलोसँग हामीलाई पार लगाइदिनु भयो। यही भगवान्को मिराकल भनेकै यस्तै हो, त्यो ठुल्ठुलै पुरै त्यहाँ केही खस्ने केही गर्ने भन्ने होइन। हामीले भगवान्लाई मनमा भगवान्लाई समर्पण गरे, भगवान्प्रति शरणागत भएपछि हुन त भगवान्ले एउटा मान्छेले सोध्दैछ क्वेसन, भगवान् शरणागति भनेको के हो, म त शरणागत हुनै सक्दिनँ भन्दाखेरि तिमी त्यो शरणागतको पहुँचभन्दा पर छौ, तिमीले मेरो नाम स्मरण गर न, म तिम्रो साथमा आइहाल्छु नि, तिमीलाई मार्गदर्शन गरिहाल्छु नि भनेर भगवान्ले भन्नुभएको छ। त्यसै आज पनि हामीलाई कति मजाले भगवान्ले त्यसको बावजुद पनि अब मुगलिङमा पहिरो जाला, कहाँ पहिरो जाला, के होला, जाम होला, र हामी बाटैमा रोकिनु पर्ला भनेको बिहानदेखि यतिकै दिन भएछ कन्टिन्यू पानी परेको थियो, आजको दिन पानी परेको छैन। आजको दिन हामी आउने भनेको दिन फेरि हाम्रो चान्सले कति अब हाम्रो एउटा तिथि वर्ष वर्षमा आउँछ, ठ्याक्क आजकै दिनमा हाम्रो हजुरआमाको तिथि परेको, सबै कुरा कसरी जुरेको, कसरी भगवान्ले हामीलाई यहाँ आएर सराती गर्न भन्नुभएको रहेछ। पहिलादेखि कति अब हामी सराती भने पहिलादेखि प्लान गर्छौँ, सामानहरू सब तयार गर्छौँ, तर भगवान्ले कसरी हामीलाई एउटा चाहिँ डोराई डोराई कहाँबाट के गर्ने भन्ने कुरा भगवान्को इच्छा अनुसार हुँदो रहेछ। हाम्रो इच्छाले चाहिँ तिमीहरूको इच्छाले पात पनि हल्लिँदैन भन्नुहुन्छ भगवान्ले। त्यस्तै भगवान्को इच्छामा भगवान्मा शरणागत भयो भने हाम्रो सबै बाटोहरू चाहिँ जाँदो रहेछ, हामी चाहिँ सजिलैसँग भगवान्ले हामीलाई पार लाउनु हुँदो रहेछ भनेर चाहिँ आजकै घटनाबाट पनि मलाई एकदम यो छोरा यसरी सजिलैसँग आउनु पाएकोमा, यहाँ पुष्प साईरामको यो झुलामा आउनु पाएकोमा यसरी भगवान् एकदमै कृतज्ञता व्यक्त गर्छु भन्दै जय साईराम।
पुष्प साईराम।
ओम साईराम। भगवान बाबाको चरण कमलमा कोटी कोटी प्रणाम। सबै साईरामहरूमा हार्दिक साईराम। म बोल्न केही जान्दैन, मलाई बोल्नु पर्यो भनिसिन्छ। म त बसेर आनन्द मात्रै लिनु मन लाग्छ, हजुरको आनन्द लाग्ने गरेर यसो गरेर बसेको हजुरहरूको भगवान्को चाहिँ नि विषयमा हजुरहरूले जुन गरेको छ त्यो कुराहरू सुन्नु पाउँदाखेरिमा साह्रै उ लाग्छ, हजुर आनन्द लाग्छ। त्यही नै हो, बोल्नु ओर्नु पनि जान्दिनँ। हजुर। ओम साईराम।
ओम साईराम। आज हामी यहाँ मेरो साथी साधना साईरामको तर्फबाट हामी यहाँ आइपुग्यो। उहाँलाई पनि मुरी मुरी धन्यवाद। हामी चाहिँ काठमाडौँको कालीमाटीबाट आएका हौँ। म चाहिँ राजेश्वरी लामा। यो माइकमा बोलेको आज पहिलोपटक हो। केही भुल भएमा क्षमा गर्नुहोला। अब बाटोमा यस्तो पहिरोको डर थियो, त्यो साईरामले भनिदिनु भयो, त्यसको लागि अब धन्यवाद। अनि उहाँ साईरामको नाम के? महेश साईराम? ए, अहिले ए, भर्खरै निरञ्जन प्रसाद साईरामले हामी नारी जातिलाई चाहिँ सम्मान गरिदिनु भएकोमा उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। यसरी सबैले नारीहरूलाई सम्मान गरेर फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार भन्ने भाव भएको भए अहिले नारीहरूले यति दुःख पाउँदैन थियो। यो भाव चाहिँ सबैमा परोस् भन्ने म सबैलाई निमन्त्रणा गर्दछु। अनि अरू त सबै मलाई के भन्न आउँदैन। हस्, साईराम।
मेरो नाम चाहिँ समीक्षा कुमार हो।
ओम श्री साईराम। भगवान बाबाको श्री चरण कमलमा सभक्ति वन्दना। र आज हामी सबैजना बाबाको आशीर्वादले यहाँ राम्रैसँग सकुशल आइपुग्नु पाउँदा नै बाबालाई हृदयदेखि कोटि कोटि धन्यवाद छ। सोचेको थिएँ, अब अहिले न्युजहरू पनि हजुरहरू सबैले देख्नु भएको छ है, पहिरो गएको, कतिजना प्रब्लममा परेको, आउनु नसकेको। सायद एक वर्षपछि म यहाँ आइपुग्दैछु। एक वर्ष अगाडि म सायदले भन्नुभएको थियो, साईराम जानुपर्छ, जानुपर्छ। त्यतिखेर पनि मैले ट्राई नगरे होइन। भोलिपल्ट 6 बजेको गाडी छ, तपाईँ आउनु है भन्नुभएको थियो। उहाँको इच्छा नभइकन चाहिँ आइपुगिँदैन रहेछ। जुनै पनि कुराको चाहिँ स्वामीको इच्छा हुनैपर्छ। यो हजुरहरू हामी सबैजनाले भोगेको कुरा हो, अनुभव गरेको कुरा हो, हजुरहरू सबैजनालाई थाहा भएको कुरा हो। बाबाको इच्छा भएर स्वामी आफैले भन्नुहुन्छ, पत्ता पनि हल्लिँदैन भन्ने कुरा, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। सबैजनाले यो कुरा भोगी पनि सक्नु भएको छ होइन। अनि एक वर्ष अगाडि महेश साहेबले भन्नुभएको थियो, सायद एक वर्षपछि म आइपुग्दैछु, त्यो पनि मेरो छोरा लिएर। र बाबाको पछि लागेको पनि, बाबाले देखाउनु भएको बाटोमा हिँडेको पनि म आज 21 वर्ष भइसक्यो। मेरो छोरा 4 वर्षको थियो, मैले हात समाउँदै डोराउँदै बाबाको लाइनमा लागेको। आज हजुरहरूको अगाडि बसेर महेश साहेबसँग तबला बजाउने भइसकेको छ। लाग्छ मैले एउटा ठुलै कुरा, मैले एउटा धन सम्पत्ति मैले जोड्नु नसके पनि मैले मेरो छोरालाई यो बाटोमा लगाउनु नै ठुलो कुरा जस्तो लाग्छ। मैले एउटा सही बाटो छोरालाई देखाएँ जस्तो लाग्छ होइन। लानु त हामीले केही छैन भनिन्छ नि, एउटा सत्कर्म र सही बाटो देखाउनु नै बाउआमाको ठुलो कर्तव्य हो भन्छ। मैले त्यही एउटा कर्तव्य पुरा गरेँ जस्तो लाग्छ। मलाई त्यही एउटा कुरामा खुसी छ। र स्वामीलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु कि आज म मेरो छोरासहित यो ठाउँमा आइपुग्नु, यहाँ आइपुग्नु, देवघाटमा टेक्नु पाउनु नै मेरो भाग्य, मेरो दिन जोडेको, यत्रो वर्षपछि यहाँ आएर टेक्नु नै समयले मलाई बोलाउनु भएको। महेश साराम र उहाँ बुवालाई स्पेसल, बुवाले चाहिँ एकदम कर गर्नुभएको थियो। एकदम मेरो बाबुको एक्जाम पनि आइरहेको थियो, मलाई डर पनि थियो, अब अलिकति ग्यापिङ पछिको उसको एक्जाम थियो। त्यो माथि यहाँ न्युजहरूमा हजुरहरू सबैजनाले देखिरहनु भएको थियो कति प्रब्लम परिरहेछ आउने जाने मान्छेहरूको लागि। बुवाले भन्नुभएको कुरा मेरो छोराले काट्नै सकेन। अनेक मनले सोच्थेँ कि बाबाको यत्रो वर्ष, बाबाको पछि लागेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म बाबाको कुनै पनि काममा, उहाँको काममा हिँडेपछि प्रब्लम भनेको कहिले पनि हुँदैन। सकुशल उहाँले जसरी पनि पुऱ्याउनुहुन्छ, उहाँको कार्य गराउनुहुन्छ र सकुशल फर्काउनु पनि हुन्छ उहाँले। कसैलाई पनि बाटोमा कुनै पनि प्रब्लम, एउटा एक त एक साइडबाट मलाई त्यो विश्वास पनि थियो, अर्को साइडले फेरि सबैजनाले एक साइडबाट कराइरहेको छ कि यस्तो बेला पनि जाने, यस्तो बेला पनि जाने, लास्ट आवरमा त जेसुकै होस् हामी जाने भन्ने भएपछि अब हजुरहरूलाई थाहा नै छ आज दिनभरि पानी पनि परेको छैन, हामीलाई कति शीतलको इन्भाइरोमेन्ट पारेर स्वामीले यहाँसम्म पुर्याउनु भएको छ। त्यसै गरी हजुरहरू सबैजनालाई पनि साथ दिनुभएकोमा धन्यवाद। अनि धन्यवाद बुवालाई पनि, अनि धन्यवाद महेश साईरामलाई पनि। बाबाले भन्नुहुन्छ जुनै पनि कुराको लागि पहिला धन्यवाद दिनु रे भन्नुहुन्छ, त्यो धन्यवाद मसम्म आइपुग्छ भन्नुहुन्छ। हजुरहरूलाई धन्यवाद दिनु नै स्वामीलाई धन्यवाद दिनु। धन्यवाद साईराम।
निरञ्जन साईराम र महेश साईरामलाई कोटी कोटी प्रणाम। बाबा श्री साईरामलाई पनि मेरो धेरै कोटी कोटी प्रणाम। यहाँ हामी आएर सबैजना साथीभाइहरू भेला हुनु नै सबैभन्दा ठुलो कुरा हो। भगवानको सेवा गर्न पाएँ, त्यसैमा म खुसी छु। यति नै हो साईराम।
स्वामीको कृपाले यहाँ हामी सबै जम्मा हुन पाएका छौँ। यस्तो परिस्थितिमा पनि स्वामीले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ भन्ने प्रमाणको रूपमा देखिन्छ। ओम साईराम। अब म त धेरै बोल्न जान्दिनँ, अनि अहिले नयाँ भाइहरू आउनुभएको उहाँहरूको चाहिँ यसो सुन्नु पायो भने चाहिँ अलिक राम्रो हुन्छ।
र यहाँहरू सबैलाई हार्दिक साईराम। सर्वप्रथम त हामी यसरी एउटा समूह भएर एउटा बसबाट यहाँसम्म आइपुग्यौँ। यहाँसम्म हामीलाई ल्याउनु हुने भगवान्लाई धेरै धेरै धन्यवाद छ। र तपाईँ हामी जो जो साथ सँगसँगै आएछौँ त्यो साथ दिनुहुने तपाईँहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यसमा पनि हाम्रो श्रद्धेय निरञ्जन पौडेल साईराम, जसले चाहिँ नि यसरी कार्यक्रम छ यहाँ हामी जानुपर्छ भनेर जुन उहाँले घचघचाउने कामहरू गरिराख्नु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। यो कसो पनि हुँदो रहेछ भनेर यहाँ अघि पनि यहाँहरूले भनिसक्नुभयो। के होला कसो होला, यस्तो बर्खाको बेला छ, बाटो पहिरो जाला होइन, बाटो बन्द होला, हामी चाहिँ गन्तव्यमा नपुगौँला, बाटोमै हामी 5-6 घन्टा बसभित्रै गाडीभित्रै बस्नु पऱ्यो भन्ने खालको समाचारहरू पनि सुन्यौँ भनेर साईरामहरूले पनि भन्नुभयो। यस्तो अवस्थामा हामी पनि बाटोमा अलमल हुने हो कि भन्ने थियो। त्यसमाथि झन् हाम्रो झन् आज श्राद्ध गर्नै पर्ने थियो। अघि हाम्रो बुहारी नानीले भनिहालिन् राति 12 बजे भए पनि आइपुगेर गर्नु पर्ला भनेर सोचेको थिएँ। भगवान्ले यति सजिलैसँग ल्याइदिनु भयो कि आनन्दसँग काहीँ कतै रोकिनु पनि परेन। कहिलेकाहीँ त अब भनौँ न पहिरोकै कारणले नभए पनि हामी यहाँ धेरै पटक आइराखेको छौँ। पहिरोको कारणले नभए पनि हजुरहरूको कहिलेकाहीँ गाडीको कतै ठक्कर लागेर अथवा गाडी कता जाम भएर गाडीकै कारणले बिना पहिरोको कारण भएर पनि रोकिनु परिरहेको थियो। यस्तो बर्खातको बेलामा न गाडीले रोक्यो, न पहिरोबाट रोकियो, न काहीँ केही कतैबाट केही पनि रोकिएन। हामी सरासर आयौँ, सरासर आफ्नो गन्तव्यमा आइपुग्यौँ। भनेपछि भगवान्ले हामीलाई यसरी डोर्याउनु हुँदो रहेछ भन्नु पनि छ, भगवान्ले भन्नुभएको पनि छ, तिमी चाहिँ नि एक पाइला म साथ सार न, म 10 पाइला अगाडि सरेर तिमीहरूलाई लिन आइहाल्छु नि भन्नुभयो होइन। अब हामीले चाहिँ नि विश्वास गरेका छैनौँ। हामीले अघि नै यहाँहरूले पनि भन्नुभयो, हामीलाई के थाहा के छ भन्दाखेरिमा हामी संसारतिरको कुराहरू छ नि त, हाम्रो साथीभाइ हाम्रो छर छिमेकहरूले उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरिमा होइन पहिरो गएको छ, पहिरो मात्रै भन्नुहुन्छ। त्यो पहिरो सफा गर्ने जुन जुन मास्टर कहाँ छ भन्ने कुरो त उहाँहरूले देख्नु भएको छैन। तपाईँ हामी अलिअलि देख्ने प्रयास गरेका छौँ, त्यो पनि मास्टरलाई हामी बिर्सिदिन्छौँ। हाम्रो मालिक जुन हामीले चाहिँ नि भगवान् भनिरहेछौँ, ईश्वर भनिरहेछौँ होइन, कतिपयले अब साई बाबा भनेर चिनेको छैन भन्नुभयो भने पनि भगवान् त हुनुहुन्छ भनेरै चिन्नु भएको छ, उहाँहरूले आफ्नो भगवान्को हिसाबले पनि भन्नुभयो होला। तर हामी त्यता चाहिँ भुल्दो रहेछौँ। अनि हामीले चाहिँ बाहिरको हिसाबले ए यस्तो छ, यस्तो अवस्था छ, सायद हामी जान सकिँदैन हुन पनि हो, किनभने हामीले सुनेको कुरा त्यही नै थियो, समाचारले त्यही कुरा भनेको थियो, अरू मान्छेले त्यही भनेको थियो, गएर आउनेले त्यही कुरा भनेको थियो। मेरो साथीले 2 दिन अगाडि ऊ चाहिँ नि अब आफ्नै योजनाको गाडीबाट आएको, यस्तो दुःख पाइयो सर भनेर उसले मलाई बयान गरेको थियो। बाटोमा यसरी जाम भयो, जम्मै पहिरो लडिरहेको थियो, विभिन्न ठाउँ ठाउँमा पहिरो लाएर रोकिया रोकियै भयो, खानपिन केही पाइएन, भोक भोकै परियो, यो भयो। तर हामीलाई त हाम्रो मास्टर त यहाँ हुनुहुन्थ्यो, हामी सँगसँगै हुनुहुन्थ्यो, हामी सँगसँगै गाडीमा आउनुभएको थियो। अब हामी मास्टरसँगै आएको हुनाले हामीलाई कुनै तकलिफ भएन। त्यस कारणले हाम्रो चाहिँ के रहेछ भन्दा हामीभित्र चाहिँ जति नकारात्मक कुराहरू सोच्न सक्ने कुराहरू हामी सोचिने, हाम्रो दिमागले मन खेलाउँछ नि त। हाम्रो मन खेल्यो खेल्यो भन्छ नि हामी, त मन खेल्यो भने खेलेर सही ठाउँमा गएको भने त हुन्थ्यो, तर खेलेर कस्तो ठाउँमा गयो भन्दाखेरिमा नहुने काममा, निराश हुने काममा अथवा अप्ठ्यारो कुराहरूमा, नराम्रो कुराहरूमा चाहिँ मन खेल्न थाल्यो। ए यस्तो हुने हो कि, यस्तो हुने हो कि, यस्तो हुने हो कि, केही हुने हो कि, कसो हुने हो कि, हामीले चाहिँ नि त्यतातिर नगइकन ए मलाई गाइड गर्ने, मलाई रक्षा गर्ने, मलाई बाटो देखाउने, मलाई निरन्तरता दिने चाहिँ नि भगवान् भइहाल्नुहुन्छ नि। त्यो हुनाले चाहिँ नि मलाई के को डर हो भन्ने हाम्रो मनमा आएन। त्यो नआउनुको कारणमा के छ भन्दाखेरि हाम्रो खानपिन रहनसहन, जस्तो मैले अघि नै पनि यहाँहरूलाई निवेदन गरेँ, हाम्रो दायाँ बायाँ जे जस्तो छ उहाँहरूले त त्यही कुरा देखिराख्नुमा त्यही भएको छ। अनि हामीले जे खानपिन गरिराखेका छौँ त्यसले पनि हामीलाई असर पारेको हुनसक्छ होइन। हामीले चाहिँ नि मांसाहारी गरिरहेछौँ कि, हामीले अरू अलावा अरू केही कुरा गरिरहेछौँ कि, तम्बाकु सेवनहरू गर्ने लगायत अन्य कुराहरू गरिरहेछौँ, त्यसले पनि हाम्रो दिमागमा गएर असर गर्ने रहेछ। यो कुरा चाहिँ नि विभिन्न डक्टरहरूले पनि भन्नुभएको छ, मान्छेको खानपान रहन सहन जस्तो हुन्छ त्यसले त्यस्तै हिसाबको असर पर्छ भन्ने कुराहरू छ। यो पनि प्रमाणित पनि भइसकेको छ। त्यसो भएको हुनाले हामीले हामीलाई सुधार गर्नको लागि हामीले यो हाम्रो बौला जस्तो मनलाई, बौला बाँदरको जस्तो मनलाई चाहिँ नि हामीले भगवान्तिर लाउनु पर्यो। त्यही भएर बुवाले बिचबिचमा चाहिँ हाम्रो भजन रोकिने बित्तिकै बुवाले पनि भन्नुभएको थियो, होइन हामी भजन गाउनु भनेर, किनभने हामीलाई अझै पनि डर छ। मुगलिन आइसकेपछि पनि मुगलिनदेखि नारायणघाटको खण्डमा पहिरो गएको हामीले भिडियो त हेरेका थियौँ धेरैले होइन, तर त्यस्तो अवस्था त केही पनि छैन। सायद मलाई लाग्थ्यो मैले एउटा दुईवटा फोटो खिच्छु भनेर मोबाइल पनि बाहिर निकालेको थिएँ, त्यहाँनिर त्यो भएको रहेछ पहिरो, अस्ति ढुङ्गा लड्यावाला चाहिँ नि एउटा खिचेर, अब हाम्रो त पेसागत समूह पनि त्यो धेरै कुराहरू आउँछ, अनि लगेर यहाँनिर यस्तो पहिरो गरेर देखाउला भनेको थिएँ, कहीँ पहिरो देखिँदै देखिएन, खिच्न पनि परेन। हेर्नुहोस् है, जान त गएको थियो होला नि त त्यो बेलामा। त्यस कारणले अघि नै पनि यहाँले भनिसक्नुभयो कि अब पानी त पर्दै परेको थिएन, अब त्यो बेलामा जुन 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 पानी परेको थियो जहाँ बगेको थियो होला, केही बगेको कुराहरू त सफा गरेर साइडतिर लगाएको त हामीले ठाउँ ठाउँमा देख्यौँ भने, तर त्यस्तो साँच्चीकै पहिरो भनेर फोटो खिच्न लागेको पहिरो सुद्धा देखिएन भनेपछि कति सजिलैसँग हामीले भगवान्ले ल्याउनु भयो यहाँसम्म। त्यस कारणले उहाँलाई यहाँहरू सबैको तर्फबाट धेरै धेरै धन्यवाद। भगवान्लाई म प्रणाम गर्दै म आफ्नो केही छोटो भनाइ यही पुरा गर्छु।
यो अघि मेरो दाई हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ पनि पेसाले भूगर्भ सम्बन्धी इन्जिनियर हो उहाँ। अनि अब बाटोको कुरो त यहाँहरू सबैजनाले थाहा पाइहाल्नु होला। बाटोको कारणले गर्दाखेरि नै अब जाने कि नजाने, अनि अब पारिवारिक रूपमा हामी त अब समाजमा बसेका छौँ, नातागोता सब हुन्छन्, ल यसरी जाने भन्ने कुरो होइन। के भएका तिमीहरू यस्तो बर्खाको बेलामा मान्छे कहीँ जाने छ भने पोस्टपोन गरेर घर बस्छन्, तिमीहरू चाहिँ जाने भनेर परिवार, आफन्त, परिवार, छोरा बुहारी छोरी ज्वाइँ लगायत सबै नजाने, जानु हुँदैन भन्नेपछि अब होइन हामी त अब जान्छौँ, यो यस मौकाले मिलेको, ल यसरी चाहिँ उहाँ पुष्प साईरामले झुलाको व्यवस्था गर्नु के आयोजना गर्नुभएको छ, हामी सबै जानुपर्छ भन्ने कुरो बुवाले गर्नुभयो। अनि अब संजोगले हाम्रो तिथि पनि परेको, अनि अब जाने नजाने जाने नजाने सबैजनाले यस्तो जानु हुँदैन जाँदैन भन्दाखेरि यो हाम्रो एउटा रङ भने जस्तो नि, त्यो धेरैजना चाहिँ नेगेटिभ विचारका मान्छे छन् भने एकजना पोजिटिभ विचार भएको मान्छे छ भने चाहिँ ए हो कि हो कि भन्दा नेगेटिभतिर जाने हुन्छ कि, त्यो चुम्बकको चाहिँ ऊ जस्तो, चुम्बकमा जति शक्ति हुन्छ त्यति शक्तिअनुसार तान्ने हो। त्यसले गर्दाखेरि अब पोजिटिभ विचार भएको शक्ति धेरै छ भने पोजिटिभतिर तान्छ, नेगेटिभ विचार भएको शक्ति छ भने नेगेटिभतिर तान्छ के। हाम्रो विचारलाई पनि त्यसै गरी डाइभर्ट गरिदिन्छ।
हामीलाई नै डाइभर्ट डाइभर्ट झन् झन्डै डाइभर्ट डाइभर्ट गर्न पनि लागेको थियो। मैले बुवालाई एक दिन के अरे एक बिहान भने पनि यहाँ पोस्टपोन गर्ने हो कि बुवा पछि जाउँला बरु, म सायरलाई अर्को अलि बरु भदौतिर चाहिँ गर्ने हो कि भनौँ त्यो भनेर पनि भने। अनि यसरी अब अनि मलाई चाहिँ जे भए पनि अस्ति 2 दिनदेखि चाहिँ जसरी नै भगवान्ले पुऱ्याउनुहुन्छ, मलाई चाहिँ केही डर चढेदेखि डरै थिएन, मलाई आनन्दले समयमै पुगिन्छ जस्तो लाग्थ्यो। योभन्दा अगाडि हामी यहाँ आउँदाखेरि पुष्प साइराम उता नेपालगञ्ज हुनुहुन्थ्यो, त्यतिखेर कोरोनाको करिब करिब नेपालगञ्जमा त एकदमै पिक थियो। हामी यहाँ उहाँ नआउँदाखेरि पनि बसेर सत्सङ्ग गरेर उ गरेर गयौँ। त्यतिखेर हामी त्यो बेला त कुनै उ थिएन, पहिरो सहिरो कुरो पनि थिएन। त्यो बेला आउँदाखेरि हामी 2 बजे आइपुगेको थियौँ यहाँ। अब यसपालि आउँदाखेरि 12:30 बजे आइपुग्यौँ। हेर्नुहोस्, यस्तो कुरो छ। केही नहुँदाखेरि 2 बज्यो। यहाँ बर्खा छ, यस्तो छ, गाडीले चाहिँ त्यो पजेरोलाई चाहिँ घिसारेर झन्डै झन्डै खसालेको थियो, ढुङ्गो पत्थर चाहिँ खसेको थियो, ए त्राइमाम त्राइमाम सबै थिए। र अब भगवान्ले पुऱ्याउने रहेछ भनेपछि त जसरी पनि पुऱ्याउनुहुन्छ। यसरी चाहिँ आइयो। अब यो सबै आउनुमा सबै व्यवस्था अब भगवान्को कृपाले हामीलाई त ल आज सिटामा बस्ने मात्रै हुन्छ। अब निरञ्जन साईरामले सबै व्यवस्था गर्नुभएको छ, हामी केही पनि गर्नु पर्दैन, सिटामा आएर बसे हुन्छ, के गर्नुपर्छ सबै उहाँले गर्नुहुन्छ। कति हाम्रो भाग्य हेर्नु न। त्यस कारण म त भन्छु उहाँ साईराम जुग जुग दिएर हामीलाई यसै गरी मार्गदर्शन। अब हुन त हामीले गर्नुपर्ने थियो, युवक अथवा हामीभन्दा उसले चाहिँ ल अब होइन बुवा हामी छौँ नि भन्नुपर्नेमा उहाँले हामीलाई यसरी गाइड गरिरहनु भएको छ भनेपछि हाम्रो ठुलो भाग्य हो। त्यसले गर्दाखेरि भाग्यलाई सराउनुपर्छ। उहाँले चाहिँ पल पलमा हामीलाई चाहिँ मार्गदर्शन गर्नुभएको छ, निर्देशन दिइरहनु भएको छ। केही गर्नु पर्दैन हजुर, ल यहाँ जाने भनेपछि ल हस् बुवा भन्यो, सिटमा बस्ने मात्रै हुन्छ, खाने पिनेदेखि लिएर सबै कुरो हेर्नु त कसरी सक्यो होला भन्नु न, भगवान्ले नदिकन सकिन्छ र यो। त्यस कारणले सबै गराउने उहाँलाई त्यो शक्ति दिने पनि भगवान् साई नै हुनुहुन्छ होइन। त्यसो भए हुनाले हामी अब जान्छौँ जसरी पनि भनेर एउटा चाहिँ विश्वासका साथ भगवत कार्यमा हामी जान लागेको, झुलामा जान लागेको र देवपाहाड जस्तो धाममा जान लागेको भनेर हामीलाई चाहिँ एउटा विश्वास, दृढ विश्वास भयो भने चाहिँ अरू कुरा अरू तपस्वीले केही पनि छुन सक्दो रहेछ। हुन त अब हामी दुई तिनजना मात्रै छौँ यहाँ जाने भने हाम्रा परिवार, हाम्रा छोरा बुहारी, हाम्रा छोरी ज्वाइँ लगायतका सबै मान्छे जानु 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 भनेर त्यसै घ्याम्रो ढ्याम्रो गर्दा गर्दा त्यसो गरेको थिएँ। तैपनि आइयो, आइयो, भएको कुरो त भन्नु पऱ्यो। त्यसो हुनाले अब यो सबै चाहिँ सही सलामत राम्रोसित ल्याएर भगवान्ले चाहिँ अब त्यसै गरी नै पुऱ्याउनुहुन्छ भन्ने विश्वास साथ उहाँलाई प्रति कृतज्ञता अर्पण गर्दै यही विश्राम दिन्छु। ओम श्री साईराम।
सबै उपस्थित आदरणीय भगवान साईराम। यात्रा हाम्रो कसरी भयो, कति सुखद भयो, के के कारणले भयो, सबै साईरामहरूले विस्तारमा राखिसक्नु भएको छ। हरेक कुरा अघि साईरामहरूले पनि भन्नुभयो, भगवानको इच्छा बेगर हाम्रो सास नै चल्दैन। जबसम्म हाम्रो श्वास प्रश्वास छ तबसम्म हामीलाई भगवानले साथ दिनुभएको छ भनेर आध्यात्मिकतामा लाग्नेहरूले बुझ्न सक्नुपर्छ। अब अरूको लागि पनि साथ दिनुभएको छ, जसले आध्यात्मिकतालाई भित्र पस्न सक्नु भएको छैन अथवा ईश्वरलाई मान्नुहुन्न, उहाँहरूलाई पनि ईश्वरले नै साथ दिएको हो। तथापि हामीले ईश्वरलाई मान्छौँ भन्नेहरूले चाहिँ त्यो कुरोलाई चाहिँ नि भित्री हृदयदेखि ख्याल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी यहाँ आएको नै उहाँको इच्छा, उहाँको कृपा, उहाँको आशीर्वाद, सँगसँगै हाम्रो पनि एक पाइला इच्छा, नत्र त हामी किन आउँथ्यौँ? हजुर, हामी सबैको परिवारमा थुप्रै सदस्य हौँला, विचार गरौँ त, कोही आमा छोरा आउनु भएको छ, कोही बुवा छोरा नाति आएछ, कोही श्रीमान श्रीमती आउनु भएको छ, कोही श्रीमान मात्रै आउनु भएको छ, कोही श्रीमती मात्रै आउनु भएको छ, कोही एकल आउनु भएको छ। किन अरू छुटे, हामी किन यहाँ? प्रश्न हो।
यो कसले जुरायो त भन्दाखेरि भगवान्ले जुराउनु भयो। त्यस कारणले भगवान्प्रति हामी सबै आभार छौँ। अब हामी यहाँ आएर यस्तै गरी गाडीमा आएर तल देवघाट स्नान गरेर भण्डारा प्रसाद खाएर फर्किन पनि सक्थ्यौँ, तर यो साई आनन्द आश्रम भएको कारणले हामीले यहाँ आज भोलि बिताउन पाउने भयौँ। भोलि चाहिँ हाम्रो झुला महोत्सव कार्यक्रम पनि भयो। त्यसको लागि हामीलाई निमित्त हाम्रो अङ्कल अहिले स्वर्गीय हुनुभयो ध्रुवराज साई र हाम्रो आन्टी पुष्पा साई साईरामलाई पनि हामी आभार व्यक्त गर्छौँ। त्यसको कारणले नै हामी आज फेरि यहाँ माइक समातेर एकदम आनन्दसँगले ताली खाइरहेछौँ। अर्को कुरा मलाई चाहिँ के लाग्छ, हजुरहरूको त्यो भनेको सबै कुरालाई पनि म एकदम हृदयका साथ आदरपूर्वक स्वीकार्दै म अर्को दृष्टिकोण पनि राख्छु। अर्को दृष्टिकोण के राख्छु भन्दाखेरि, यदि हामी आध्यात्मिकतामा विश्वास गर्छौँ, भगवानमा विश्वास गर्छौँ भने डर त रत्तीभर पनि लिनुहुन्न। हाम्रो अन्तिम के हो त? कसैले भन्नु त हाम्रो अन्तिम के हो? मृत्यु होइन। त्योभन्दा पर के छ त? कुनै न कुनै ठाउँमा त गएर त हामी सकिने होला नि त, खरानी हुने होला नि त। त्यसले गर्दाखेरि डर भन्ने कुरो त कहिल्यै कुनै बिन्दुमा पनि राख्नुहुन्न। अहिले हाम्रो यो सामाजिक कारणले अब यो अहिले हावापानी कोभिड भनेको छ, के भनेको छ, हाम्रो घरमा पनि हामी त्यो अछुतो होइन है। फेरि ए दाइ भाइ भाउजू श्रीमती केटाकेटी सबैजनाले जिस्काइरहेछन्, ठट्टा गरिरहेछन्, नजाने हिसाबले कुरा गरिरहेछन्, तर हामी चाहिँ नि कसिरहेछौँ। अनि अब कुरै कुरामा हाम्रो विमल साईराम र हाम्रो चाहिँ नि तुलसा साईरामले मलाई मेसेन्जरमा दुईवटा समाचारै पोस्ट गर्नुभयो, सायद पोस्टपोन हुन्छ कि क्या हो भनेर, कि भोलिदेखि चाहिँ मनसुन एकदम सक्रिय हुन्छ नेपालमा, एकदम गडगडाएर पानीहरू आउँछ। के त हामी फर्किने बेला पानी पनि आउन सक्छ, तर के भगवान्लाई दोष दिने त? त्यो होइन। म चाहिँ त्यो दृष्टिकोण राख्छु। हामीले आध्यात्मिकतामा भगवान्मा विश्वास गर्ने हो भने जस्तोसुकै परिस्थितिमा पनि हामी आफ्नो आत्मा आनन्दको लागि, ईश्वरको चाहिँ कृपाको लागि हिँडेको हो भन्नु नै पर्छ। अब हाम्रो चाहिँ नि विभिन्न वैदिक ग्रन्थहरूमा हेर्दाखेरि अब रामायणमा हनुमानजीका चाहिँ नि कति प्रसङ्ग छन्, उहाँले कहिल्यै अप्ठ्यारो छ भनेर नकार्नु भएको छ त। हामी त हनुमान हुन सक्दैनौँ थाहा छ, तर नकार्नु भएको छैन कहिले पनि। होमिने हो, जे पर्छ उहाँले टार्नुहुन्छ, सोच्ने नै होइन भन्ने चाहिँ मेरो धारणा। अनि अस्ति मात्रै यस्तै कुरा भइरहेको थियो घरमा पनि, यस्तै जाने नजाने, अब सबैतिर समाजको पनि लोकलाज हुन्छ नि त। कोभिडको बेलामा यत्रो भिड गरेर हिँडेका छन् यिनीहरू, को आफूलाई चाहिँ नि एकदम सभ्य ठान्छन्, आफू चाहिँ जथाभावी गरेर हिँड्छन् भन्ने पनि हुनसक्छ, लोकलाज हुनसक्छ। अनि अस्तिको हजुरले उयो थट फर the डेको पल्टाएर हेर्नु, त्यहाँ भगवान्ले के भन्नुभएको छ, यदि तिमीले 100% ममा विश्वास राख्छौ भने तिमीलाई कुनै पनि किसिमको व्यवधान र आपद पर्नै दिन्न भन्नुभएको छ। अनि मेरो फुच्चे छोरा चाहिँ जान्ने कि नजान्ने, अब उसलाई पनि जिस्काइदिरहेको हुन्छ नि दाजुभाइ काका ठुलोबाहरूले, ए भाइ जानु ए ठुला पहिरो आउँछ, पुरा बगाउँछ, यो गर्छ त्यो गर्छ। अनि यो मैले यो थट फर the day बिहान बिहान पढाइदिन्छु। अनि उसले पढ्यो, हेर त यो, ए ल हामीलाई त सबै केही पनि हुँदैन है त्यसले त, ल जाने जाने। उसले आफ्नो बच्चा हिसाबले नै, तर वास्तविकता त त्यही हो भयो नि। त्यसले गर्दाखेरि हामी हजुर हामी जसले चाहिँ यो भाव राखेका छौँ, यो एकदम वास्तविक भाव नै यही हो, हामीले लिनुपर्ने भाव नै हो। हाम्रो त यो त कयौँ जन्मको संस्कारले गर्दाखेरि आज हामी यहाँ जुटेका छौँ। यो एउटा सत्सङ्ग हो। भगवान्ले भन्नुभएको छ, सत्सङ्गत्वे निस्सङ्गत्वं, निस्सङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलतत्वं, निश्चलतत्वे जीवन मुक्ति। त्यो अन्तिम बिन्दुसम्म त हामी कहिले पुगौँला थाहा छैन, तर सत्सङ्गबाटै सुरु हुने रहेछ नि त। सुरु त सत्सङ्गत्वे निस्सङ्गत्वं, हामीमा अलिकति त्यो मोहबाट छुटकारा हुँदै जाने, यो किसिमको यो इच्छा शक्तिहरूबाट चाहिँ अलिकति छुटकारा पाउँदै जाने। अनि निश्चल तत्त्व भने हाम्रो विचारमा चाहिँ कुनै किसिमको यस्तै डर, त्रास, लोभ, मोहबाट हट्दै जाने, अनि हामी जीवन मुक्तिमा पुग्ने रहेछ नि त त्यो बाटोमा। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामी यहाँ जति जुटेका छौँ, हामी अस्ति वैशाख 2 गते पनि यसै गरी आएका थियौँ, अरू थुप्रै साईरामहरू हुनुहुन्थ्यो, आज उहाँहरू हुनुहुन्न, हामी छौँ फेरि। त्यसले गर्दाखेरि यो भगवान्ले जुटाउने हो, भगवान्प्रति नै हामीलाई चाहिँ धेरै धेरै आभार छ। आज यो फेरि तेस्रो चौथो महिनामा भगवान्ले यहाँ बोलाउनु भएको छ, यस्तो आनन्द भइरहेको छ, सबै यहाँहरू साथ पनि आनन्द हामी अगाडि बाँड्दै गइरहेका छौँ एक आपसमा। यस्तै गरी हाम्रो दिन बित्दै जाओस्, भगवान्प्रति भक्ति बढ्दै जाओस्, यही नै म प्रार्थना गर्दछु। जय साई।
सत्य साई बाबाको चरण कमलमा साष्टाङ्ग नमस्कार र साई साधक साधिका भाइ बहिनीहरू सबैमा मेरो विशेष प्रणाम। आजको यात्रा मलाई अनौठोसँग संयोग जुटेको भन्छु मैले। अब पानीले पनि तर्साएको, अब मिडियाले पनि तर्साइरहेको बिचमा अनेक व्यक्तिहरूको संशयको बिचबाट पनि हामी उठेर आउन पायौँ। हाम्रो यो साईरामजीको प्रेरणा छ। म जति यो साई सत्सङ्ग गर्ने मौका र पुट्टपर्ती जाने जुन मौका पाएँ, मैले अहिले स्मरण छ। पुट्टपर्ती पनि म दसौँचोटि जाने मौका पाएँ। यहाँ हाम्रो निरञ्जन साईरामको ठुलो प्रेरणा छ र मैले त 80औँ जन्मदिवस बाबाको ट्याममा मलाई अहिले स्मरण छ, त्यो भिड, त्यो मास मैले यो जीवनमा यो धरतीमा पहिलोचोटि देखेँ। अब त्यसमा पनि त्यो अवसर सबै उहाँको then पनि छ। अब मैले त एक महिनाको भलिन्टियर त्यहाँको फरेन क्यान्टिनमा सेवा गर्ने मौका पनि भएको थियो, याद आउँछ। अब बाबाको चरण पनि पाइयो, हामीलाई यति सजिलोसँग त्यो अवसर मिल्यो। र अहिले साथीहरू सबैले जुन भने अब साधक त्यसै बनिँदो रहेछ, केही अगुवाई पनि चाहिन्छ, वातावरण चाहिन्छ। अब त्यो प्रेरणा दिने व्यक्तिहरू कति मन शुद्ध पवित्र छ। अब यिनी मार्गहरू हामीलाई जुन किसिमले आज सरल रूपमा यो ठाउँमा आइपुग्यो, अझ मलाई खुसी लाग्यो। हाम्रो ध्रुव साईरामकोमा पहिला धेरैचोटि भेटेको, त्यो बिरामी हुँदाखेरि म घर पुगेको छु एकचोटि, मलाई याद आउँछ। हामी उहाँको भेटघाट गर्न गयौँ, त्यसपछि म अचानक बाहिरतिर जाने मौका पऱ्यो, तापनि उहाँको यस्तो भयो अरे भन्ने खबर पनि पाएँ, दुःख लाग्यो। आज हाम्रो साईरामले आफ्नो यो जीवनमा दुईटा काल भन्छन्, एउटा पूर्वकाल, पूर्वार्धकाल र यो उत्तरार्धकाल। अहिले उत्तरार्धकालमा हाम्रो पुष्पा साईरामले जुन किसिमले आफूले सदुपयोग गरेर यो संसारको बन्धनलाई अवमूल्यन ठानेर उहाँले जुन किसिमले परमार्थलाई बलियो देखाउनु भएको छ, यो कुरा सबैको लागि प्रेरणाको स्रोत मिल्नेछ। साधनाको बल देखिन्छ, त्यागको बल देखिन्छ, पवित्रता देखिन्छ। यति सजिलो काम होइन। म त आश्रम बनाइसकेको छु, कति मान्छेले भन्ने गर्छन् म पनि गर्छु, म पनि गर्छु। एउटा कुरा मलाई याद आउँछ, हाम्रो गुरुदेवले भन्नुभएको छ, वाङ्मयमा लेख्नु भएको छ, उहाँ हिमाल चारचोटि पुगेर आउँदाखेरि उहाँको नजिकका साई अब उहाँका भक्तहरूले के भने अरे, गुरुजी तपाईँ त हिमाल चार चारचोटि जानुभयो, त्यस्ता त्यस्ता शिखर की यात्रा, अरू विशेष यति राम्रो राम्रो पुस्तकहरू निकाल्नुभयो, यो प्रेरणा भयो कि यो सूक्ष्ममा कसरी जाने, यो परमार्थहरू कसरी जिउनुपर्छ, त्यागको महत्त्व।
अब यिनी कुराहरूलाई लेखेर गहिराइमा सूक्ष्म साधना भनेर उहाँले लेख्नुभएको त्यो मैले हेर्दाखेरि के पाउँछु भन्दाखेरि हामीले त यस्तै अगुवाईहरू राम्रा पवित्र आत्मा भएका व्यक्तिहरूको अगुवाई पाउँदाखेरि हाम्रो बाटो खुल्दो रहेछ। हामी चाहिँ पनि अलिकति सङ्कल्प चाहिन्छ र सानोमा गरेका राम्रा कुराहरूमा हामी कति निष्ठापूर्वक त्यसलाई ग्रहण गरेका छौँ र त्यसैले दिशा बनाउँछ, व्यक्ति चिनाउँछ। त्यो व्यक्तिले जुन व्यक्तिले हामीलाई प्रेरणा दियो आज यस्ता कामहरू संयोग बन्छ भन्नु। अब यिनी कुराहरूले परमार्थलाई बलियोसँग चिनाउन सक्छ। हामी सङ्कल्प बल पनि चाहिन्छ। यसैलाई सब कुछ मानेर पनि बस्नु हुँदो रहेनछ। यो त हामीले बारछेक लगाउनलाई संसारिक अलिकति धुलो मैलोबाट अलिकति बारछेक लगाउनलाई पक्कै सहयोग गर्छ। तपाईँ कतिखेर मोक्षको बाटो देखाउँछ भन्दाखेरि उहाँ पुष्प साईरामले जुन देखाउनु भयो आज मलाई भित्रबाट भन्न मन लाग्यो। यसमा ठुलो महत्त्व छ। मैले पनि आश्रम खोलेर बस्दाखेरि मलाई अनुभूति भयो यो रसोई घरमा कति मान्छे बाँधिँदो रहेछ, मोह भनेको कति जन्जाल रहेछ, अब हुन्छ कि अब हुन्छ कि भन्ने त्यस्ता इच्छा कामना आशंका इत्यादि त्यो भुमरीमा पढ्दा पढ्दा समय गएको पनि थाहा हुँदैन। आज यहाँ आउनुभएका भक्तहरूले पनि अलिकति यसलाई गहिरिनु जरुरी छ। हामी साधनामा प्राण आ जाए तो कमाल हो जाएगा भने जस्तै उहाँले कमाल गर्नुभयो। आज यो हामीले प्रत्यक्ष देखेका छौँ। यसमा त्याग छ, पवित्रता छ, समर्पण छ, सब कुछ। पराभक्ति भन्छु मैले त्यसलाई, सम्मान गरेर पराभक्ति भन्छ यसलाई, जसले सबै संशय भ्रमबाट माथि ठक्क निस्केर भगवानको काखमा पुगेको जस्तो अनुभूति गराउँछ। साधनाको बल जति छ उहाँले त्यसको रसास्वादन गर्ने मौका अब पाउनुहुन्छ गजबले। पहिला त अलिक के हो कि के हो कि के हो कि भन्ने यस्ता अधुरो स्वादहरू चाख्दै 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 पाइला चाख्दै आज छर्लङ्ग भगवानको हुन त परिवार टुट्नुको मान्छे सबैलाई दुःख त लाग्दो हो। एउटा ईश्वरको वरदान भयो भने दुःखलाई पनि सुखमा परिणत गरिदिनुहुन्छ, जो मोक्षको बाटो प्रत्यक्ष हुन्छ। यो मैले देखेको अनुभव। म पनि कुलिममा गएर बस्दाखेरि मेरा साथी नजिककाले के भन्छन् भने तिनले यो पनि सेतो भइसक्यो, ख्याल पनि छैन, अब आँखामा पनि चस्मा लाउँदा पनि कता कता नभ्याएर कहिले खोल्ने र कहिले लाउने गर्दा पनि भ्याउ पाउँदैनन् बिचरा। त्यो अवस्थामा पनि पैसा गरिरहेको छ। उहाँ साथीहरूलाई बाहिर पनि छोडेर आएँ, यहाँ पनि छोडेँ। अरे पन्थीजी तपाईँले के गर्नुभएको छ त डाँडामा गएर भन्छन् कसैले। अब हुन त त्यहाँको आनन्द र त्यो अनुभूति मैले जुन गरेको छु मैले त्यसलाई बाँड्न पनि सक्दिनँ, बताउन पनि गाह्रो हुन्छ। यो भित्रबाट लिएको सन्तुष्टि, त्यो आनन्द, त्यो प्रेम, त्यो सद्भावको गहिराइमा पुग्नलाई जुन मौका पाएँ भगवान्लाई मैले धन्य धन्य भन्छु। अब तपाईँको गुरु त हेर्नु साँची हो। हामीले सम्प्रदायको खेल खेल्न हुँदो रहेछ। मैले गायत्रीलाई पनि माने, गायत्रीलाई मानेर बाबालाई अपमान हुन्छ त? बाबाले नै स्वयं गायत्रीलाई मान्नुभएको छ। गायत्री माने पनि मैले बाबालाई त्यो मन्त्र पनि छोडेको छैन, म जप पनि छोड्दिनँ। अब बिहानको सुप्रभातम पनि मैले बिहान गर्छु। के फरक पर्यो? न गायत्रीलाई नोक्सान हुन्छ न के सम्प्रदायको खेल खेल्नु हुँदैन। यो मुख्य तपाईँको सत्य निष्ठामा बलियो आफूलाई भित्रबाट विश्वास हुनु पर्यो। कुनै रूपमा पनि हामीले भेद हुनु हुँदैन। मलाई जहाँसम्म लाग्छ यिनी गुरुहरू जे भने पनि अवतारीहरू, यो दिव्य आत्माहरू सबै साक्षी भावमा हाले राखेर सत्यनिष्ठापूर्वक जनसेवा पनि गर्ने, साधनालाई पनि उच्च कोटिमा लान पाइने रहेछ। संशय आफूमा हुँदैन।
प्रेम यति पवित्र बनाउनु पर्यो, सम्प्रदायबाट माथि उठ्ने। यिनी साक्षी भावका यिनी दिव्य आत्माहरूले हामीलाई जहाँ पनि आत्मबल दिन्छन्। केहीमा कमी नभएको मैले अनुभूति गर्छु। म साईरामसित यहाँ जुट्दा पनि त्यही अनुभूति हुन्छ। अब आज दिनभरि हामीले पनि गायत्री नै मन्त्र जप्दै आयौँ, के फरक छ? वास्तविक केही पनि फरक, आफ्नो दृष्टिकोण फरक छ। दृष्टिकोणमा त्यो भ्रम संशयबाट माथि उठिनु पर्दो रहेछ, सही गुरु पाउनुपर्छ। यो आध्यात्मिक तत्त्व ज्ञान बुझेपछि चित्त शुद्धि बनाउन सक्यो, प्रेमलाई निर्मल गर्न सक्यो, सेवामा पवित्रता ल्याउन सक्यो। निस्वार्थ भावले हामीले सेवा गऱ्यौँ भने अब यिनी गुरुहरूले केही बाटो छेक्दैनन्। सबै गुरुहरू ब्रह्मको अंशको रूपमा हामीलाई लीला गरेका छन्। रूपले केही फरक पार्दो रहन्छ। विश्वासमा हामीले अडिग रहेर यस्ता कामहरू अझै अगाडि बढाउँ। हाम्रो पुष्पा साईरामले गरेको यो कामलाई अझै पनि टेवा पुग्नको लागि मैले आज आग्रह गर्न चाहन्छु, सबैले तीनचोटि गायत्री मन्त्र सस्वरले उच्चारण गरौँ। सबै ध्यान मुद्रामा बसौँ। मलाई भित्रैदेखि प्रेरणा आएको छ। ध्यान मुद्रामा बसौँ र ओम तीनचोटि उच्चारण गर्दै गायत्री मन्त्र पनि तीनचोटि सस्वर उच्चारण गरौँ। ओम।
मेरो नाम नेत्रप्रसाद अधिकारी, मेरो पुरानो गाउँ शङ्खुवा जिल्ला खाँदबारी नगरपालिकामा पर्छ। हाल ललितपुर महालक्ष्मी नगरपालिका 7 मा बस्दछु। र यस कार्यक्रममा हाम्रो ज्येष्ठ नागरिक उहाँले आफ्नो नामको परिचय नदिएर मलाई अलिकति भन्न अप्ठ्यारो भयो, निरञ्जन पौडेलजी हो। साथै यता माताहरू, विशेष यो आश्रम बनाएर यत्रो समाजलाई सेवा दिनुहुने माताज्यू र यहाँ हाम्रा अरू दाजुभाइहरू, अरू दिदीबहिनीहरू र हाम्रा वाद्यवादनका भाइहरू, आज कर्कट सङ्क्रान्तिको उपलक्ष्यमा यहाँहरूसँग मिलन हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। सायद यो हर्ष मेरो जिन्दगीभरि म बिर्सिन सक्दिनँ होला। र यो नयाँ परिचय पाउँदा मलाई झन् अर्को हर्ष लागेको छ। मैले सबै नयाँ मोडहरू देख्न पाएको छु। यो सौभाग्य मेरो उहाँ सम्झिनुहुन्छ। सम्झीले जाउँ जाउँ यज्ञ गर्न भन्नुभयो बेला बखत, फेरि बेलुका भन्नुभयो होइन नजाउँ पहिरो भिड छ के छ के छ भन्नुभयो, फेरि एकछिनमा जाउँ जाउँ भन्नुभयो। ल ठिक छ, तपाईँ के भन्नु मन छ त्यही गर्नु। अनि उहाँले भने जस्तै मलाई पनि ए त्यहाँसम्म मोटरसाइकलमा पुर्याइँदैन भनेको, ए आज सङ्क्रान्तिको दिन के के यी बुढाहरू कचरक मचरक भनेर रिसा जस्तो गर्यो र जे होगा भए पनि त्यहाँ ल्याइदियो। हामी यहाँ सम्पन्न साथ आइपुग्यौँ। यात्रा उहाँ हजुरले भन्नुभएको थियो सबैभन्दा ठुलो यात्राभन्दा धन सम्पत्तिभन्दा पनि यात्रा ठुलो हो। किनभने यात्राहरू मैले त मेरो आधी जिन्दगी मैले यात्रैमा बिताइराखेको थिएँ। म वाणिज्य ब्याङ्कमा सर्भिस पनि गर्थेँ। मैले 27 वर्ष सर्भिस गरेर मैले 60 सालमा सर्भिस छोडिदिएँ। मेरा दुई पुत्रहरू छन्। एउटा पुत्र हरिद्वारबाट योग विज्ञानमा PhD गरेका छन् र अर्को पुत्र यो भाइहरू जस्तै नृत्य वादनमा आफ्नो जीव पालिरहेका छन्। यस्तै हो मनुष्यको शरीर, सबैलाई आफ्नो राम्रो होस् भन्ने भावनाहरू आउँछ। समाजमा त ठिक छ हजुर, सबै समान हौँ समान हौँ भनिन्छ, तर व्यक्तित्व तोक्दै जाउँ भने मलाई चाहिँ राम्रो होस्, मेरो छोरालाई राम्रो होस्, त्यसपछि मेरा अरू परिवारलाई राम्रो होस् भन्ने हाम्रा भावनाहरू छन्। ती भावनाहरूलाई दुःख दिनेको निम्ति अन्य विभिन्न किसिमका कीटाणु जस्ता बोली वचन विभिन्नका अपशब्दहरू पनि उत्पन्न भएका छन्। सानो कुराबाट हामी दुखित छौँ। हामी खाना लाउनबाट, कुनै पनि अरू परिचालनबाट हामी दुखी छैनौँ। हामी केवल दुखी छौँ, मनबाट दुखी छौँ। कसरी दुखी छौँ? कसैले केही भनिदियो भने हामीलाई दुःख लाग्छ। एउटा खेत पहिरो गयो भने दुःख लाग्छ। हावाले केराको थाम लड्यो भने दुःख लाग्छ। आफूले भनेको मान्छे राजनीतिमा पुगेन भने दुःख लाग्छ। अहिले दुःखै दुःख छ। अहिले त झन् यहाँहरू सबैलाई जानकारी होला, अहिले राष्ट्रमा यो जातीय भेदको दुःखले फेरि मान्छेको कपाल दुखेको छ। सानोले पनि जानेको छ, ए त्यो श्रेष्ठले यसो गर्यो, ए त्यो कामीले यसो गर्यो, बाबा त्यो उनीहरूले कुरा राख्नु नि, तर होइन त्यो हाम्रो कपालमा किन दुःख आएको हो, त्यसले त्यसो नगरेको भए पनि त हुन्थ्यो, हेर हामीलाई दुःख आएको। त्यो दुःख बिहोर्न हामीलाई कुनै पनि सरकार थिएन, तर किन दुःख आएको, किन दुःख आएको? अब हामी यो सत्सङ्गत पनि पहिलेभन्दा नेपालमा अहिले धेरै साम्प्रदायिक सत्सङ्गतहरू छन्। हामी गायत्री परिवार सत्सङ्ग हौँ। यहाँहरू एउटा साई बाबाको सत्सङ्ग हुनुहुन्छ, कोही ओम शान्तिको हुनुहुन्छ, कोही प्रणामीको हुनुहुन्छ। उहाँहरू आफ्ना आफ्ना पनि द्वन्द्वहरू छन्। त्यो द्वन्द्वले आफू आफूलाई नै दुःख छ, खोइ शान्ति छ? सङ्गतबाट कहाँ शान्ति छ? दान गरेर कहाँ शान्ति छ? छोरो ठुलो डाक्टर पारेर कहाँ शान्ति छ? छैन। शान्ति छ यात्रामा, शान्ति छ। तपाईँ यात्रामा जानुहोस्, तपाईँले खाना नपाए पनि राम्रो ठाउँ हेर्न पाउनुहुन्छ, राम्रो सङ्गत, नयाँ सङ्गत गर्नुहुन्छ। गाउँघरमा त हामीले चिन्छन् क्या, यो फलानु काले, यो रिठे, यो फलानु भनेर चिन्छन्, हाम्रो इज्जत फिटिक्कै रहँदैन। तर अलिकति पर गएछ हौ, फलानु जिल्लाबाट आउनुभएको प्रतिनिधिज्यू हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। यी अनन्त कुराहरू छन्। अनि हामी आध्यात्मिक परिवार हौँ। आध्यात्मिक परिवारले पनि धेरैको देखेको छ, एकले अर्कालाई बिच्छात्मन गर्ने, तँभन्दा हाम्रो धर्म यो हो भन्ने, मेरोभन्दा त्यो हो भन्ने, तैँले जान्ने मैले नजान्ने भन्ने, यस्ता कुराहरू हाम्रा भित्र धेरै छन्। यो कुराको समाधानको लागि आज कसले जवाब दिन्छ? कसैले दिँदैन होला। कसले जवाब दिन्छ? आत्माले जवाब दिन्छ। हाम्रो आत्मा बोल्छ। हामी आत्मा जान्दछौँ, हामी जानी जानी भुल गरिराखेका छौँ। यहाँ यो कुरो गर्नु हुँदैन भनेर हामी जानी जानी भुल गरिराखेका छौँ। किन हो? हामीलाई कसले भनेको हो, कसले हराएको? हामी कति पाप बोलिराखेका छौँ, कति ढाँटिराखेका छौँ। तर के छौँ? आध्यात्मिक छौँ, धर्मको झन्डा लिएर हामी अगाडि बढेका छौँ। यो होइन। वास्तविक अध्यात्म के हो त? समर्पण। एकजना ठुलो व्यक्ति, धनी व्यक्ति बिरामी भएछ। एकजना सन्त आएर भनेछन्, यसो बसे, हजुर हजुर मेरो त पिताजी एकदम लास्ट हुनुभयो, अब केही उपाय छ भने गरिदिनुहोस् न भने। ए छ, उपाय छ, तिमी सक्छौ? सक्छु। जाऊ त, संसारमा को खुसी छ त्यो खुसी मान्छेको एउटा कपडा लिएर आऊ भनेर पठाए। उनी खोज्न हिँडे, पल्लो घरमा जान्छन्, ऊ पनि खुसी छैन, उता जान्छन्, ऊ पनि खुसी छैन। एक थोक न एक थोकले उसको मन कुहिएको छ, बिग्रेको छ। ऊ हार खायो, बाबा कहाँ जानु, मैले कसरी त्यस्तो मान्छेको कपडा ल्याएर म यो पिताजीलाई बचाउँ भनेर उनी लागे। नभन्दै कुनै एउटा पाखा जङ्गलमा एउटा ल्याङटी मात्रै लागेको व्यक्ति नाच्दो रहेछ। ए यो किन यो व्यक्ति नाच्छ भनेर गए। ए भाइ, ए भाइ, तिमी किन एकदम नाचिरहेको छौ, एक्लै छौ? होइन, मलाई त अब कहिल्यै दुःख छैन, म एकदम सदाबहार खुसी छु। बस यो खुसी छ भने अब मेरो पिताजी मात्ने हुनुभयो, योसँग अलिकति दबाई मिल्छ होला। ल बाबु, मैले बल्ल बल्ल अहिले मैले खोजेको कुराहरू भेटेँ, मलाई अलि तिम्रो एउटा थोत्रे कपडा दिनु पर्यो मेरो पिताजीलाई बचाउन। ए हुन त हुन्थ्यो, तर मसँग यो लङ्गोटीभन्दा अरू केही छैन, के दिनु मैले, यो त फसाद भयो, हजुरको पिताजी बाँच्नुहुन्न होला भनेर उसले जवाब दियो। त्यसको तात्पर्य के हो त भन्दा जो खुसी छ उसँग केही पनि छैन, जसको थुप्रो सम्पत्ति छ त्यो महान दुखी छ, जसका छोरा धेर छन् झन् महादुखी छ, जसको ठुलो कोठ छ त्यो झन् दुखी छ। हामी सम्पत्ति जोड्नलाई थुप्रो प्रेरणा गर्छौँ, हामी दुखी छौँ र धेरै दुःखहरू हामीसँग छन्। अरू भौतिक कुराको दुःखहरू छैन, केवल आत्माको दुःख छ, केवल चित्तको दुःख छ। हामीसँग चित्तवृत्ति गर्ने औषधि छैन। हामी चित्तवृत्ति कहिल्यै पनि गर्न सक्दैनौँ। हामीलाई उठ्ने बित्तिकै पनि एकदम चित्तवृत्ति छैन, विभिन्न आनन्द हामीलाई छैन। किन छैन? हाम्रो चित्तमा शान्ति छैन, कहिल्यै शान्ति छैन। र यो शान्ति ल्याउन के गर्नुपर्छ त भन्दा सत्सङ्गतबाट मात्र यो कुराहरू ल्याउन सकिन्छ भनेर महात्माहरूले बताएको छ। अब हामी गायत्री परिवारका मान्छे यस्ता कुराहरूको लागि हाम्रा गुरु श्रीराम शर्माले 3200 किताब एउटा हातबाट लेख्नु भएको छ। एक व्यक्तिले 3200 किताब लेख्ने विश्वमा कोही पनि छैन, मात्रै उहाँ हुनुहुन्छ। उहाँका किताबहरू हेरेर, उहाँका वाङ्मयहरू हेरेर हामी यस्ता कुरालाई, हाम्रो चित्तलाई अलिक वृद्धि गर्न सक्छौँ। कसैलाई दृढ भयो भने अब कोही त किताब भएर पनि हेर्न सक्दैन। जुन घरमा किताब छैन, जुन घरमा किताबको अध्ययन हुँदैन, जुन घरमा कुनै पनि अध्ययन हुँदैन भने त्यो घर भूतमा बास गर्छ भनेको छ। यो चित्तलाई वृद्धि गर्नको लागि उहाँले केही उपायहरू दिनुभएको छ। अब हामीले कोसिस गर्नुपर्छ। हामी त खालि माग्न चाहन्छौँ, हामीलाई माग्ने इच्छा छ, जहाँ गएर पनि माग्ने हाम्रो बानी छ। त्यो बानीलाई छोडेर चित्तलाई वृद्धि गरेर अनावश्यक चिजलाई सङ्कलन गर्न छोडेर एक्लो अनुभव गरेर हामी चित्तवृत्ति गर्न सक्यौँ भने यी दुःखहरू हट्नेछन्। अब धेरै कुरा गर्नुभन्दा पनि यहाँहरूले धेरै धेरै कुराहरू अघि नै गरिसक्नु भएको छ। यहाँहरूको सामने मैले आएर दुई वचन राख्न पाउँदा म भारी भारी खुसी छु। अझै पनि हामी काठमाडौँ पुग्न बाँकी छ, बिचमा कुराकानीहरू गरौँला भन्दै मेरो दुई शब्द म यहीँ अन्त्य गर्छु। ओम जय श्री साई।
ओम श्री साईराम। सबै भगवान श्री सत्य साई बाबाको कमल चरणमा कोटि कोटि प्रणाम तथा यहाँ पाल्नुभएका सबै महानुभावहरूलाई पनि प्रणाम। अनि म तपाईँहरूको सबको कुराहरू सुन्दा मलाई एकदमै खुसी लागेको छ। अनि म चाहिँ यो आध्यात्मिक जीवनशैलीमा भर्खर भर्खर आएको छु। अनि त्यसैले तपाईँको कुराहरू सुनेर झन् प्रेरित भइरहेको छु। अनि मलाई केही सुझावहरू दिनु छ भने त म पूर्ण रूपमा स्वागत गर्नेछु। धन्यवाद। मेरो नाम चाहिँ साहिल मगर हो। अनि म यही स्वयम्भू काठमाडौँमा बस्छु। हस्, धन्यवाद।
भगवान बाबाको कमल चरणमा कोटी कोटी प्रणाम। साथै यहाँ उपस्थित सबै साईरामहरूलाई हार्दिक साईरामको अभिवादन। साथै हाम्रो निरञ्जन बुवा र पुष्प, साथै यहाँ साथै निरञ्जन बुवा र पुष्प साईरामलाई यो प्रोग्राम अर्गनाइज गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म धेरै हजुरहरू मभन्दा धेरै अग्रज हुनुहुन्छ, म धेरै कुरा त्यस्तो मलाई आउँदैन। अलिकति आफ्नो अलिकति भन्न मन लागेको कुराहरू मात्रै भन्छु। मैले बाबालाई चिनेको धेरै भएको छैन, 5 वर्ष मात्रै भयो। त्योभन्दा अगाडिसम्म मैले बाबालाई चिनेको थिइनँ, न त म प्रार्थना गर्थेँ न त केही। सो बाबाले आफै नै आएर उहाँले चिनाउनु भयो। अनि त्यसपछि मेरो आफ्नो जीवनमा धेरै परिवर्तनहरू, धेरै चिजहरू भयो। त्यो सबैमा चाहिँ म अहिले त्यति म राम्ररी भन्न सक्दिनँ। त्यही बाबाले एउटा कुरा चाहिँ बाबाले पहिलेदेखि नै भन्नुहुन्छ, I am the doer, you are the instrument. कर्ता तिमी होइन, कर्ता म हो भनेर भन्नुहुन्छ। सो त्यसमा नै म त्यही एउटा टिचिङले नै म चाहिँ उहाँलाई फलो गरिरहेको छु। हस्, धन्यवाद।
भगवान श्री सत्य साई बाबाको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम। सबैलाई हार्दिक साईराम। मेरो नाम साईवर्धन पौडेल हो। म निरञ्जन साईरामको जेठो नाति। अनि म यो देवघाट आएको धेरैचोटि भइसक्यो। अनि मलाई देवघाटमा सबभन्दा रमाइलो लागेको कुरा भनेको त्यहाँ त्रिवेणी हो। अनि म पनि जाउँ कि नजाउँ गरिरहेको थिएँ। धन्यवाद।
किन जाउँ कि नजाउँ गरेर भन्नु पर्दैन।
छु। मेरो घर चाहिँ गौशालामा छ, गौशाला काठमाडौँमा। धन्यवाद।
कविता भनिहाल्नु भयो। सबै साईरामहरूले भजन गाउनु सुन्न पाए हुन्थ्यो भन्ने उदार भावनाले वान्स मोर भन्दै
ल आनन्द सागर वाला भाइ, आनन्द सागर।
आनन्द सागर भन्नु।
ल।
पुण्य नाम, पवित्र नाम।
जे भयो भन्नु एउटा।
ए अर्को त्यो छ नि जान्छ।
मेरो नाम हेमराज भट्ट हो। घर चाहिँ महेन्द्रनगर कञ्चनपुर। हाल यहाँ चाबेलमा अपाङ्ग संस्थामा आबद्ध छु। धन्यवाद।
म तुलसा केसी। मेरो संस्थाको नाम सृजनशील अपाङ्ग आवाज नेपाल। म चाबेल मैजुबहालमा बस्छु र हामी परिवारै आएका छौँ। हाम्रो पनि त्यही हो। समग्रमा मैले सबैको सुने। अब मौसमको कुरा साईरामले भनिहाल्नुभयो। अब जति सक्यो छिटो अब सूचनाहरू आदान प्रदान गर्नु भन्ने थियो होइन। त्यो भएको हुनाले मैले पनि त्यो सूचना पढेँ। पढ्दाखेरि अब के हो कसो हो भन्ने त सबैलाई भएको थियो, सबैको परिवार भएको कारणले अब मलाई पनि त्यस्तो त होइन, तर पनि अब परिवारले भन्छ नि त, अब बच्चा बोकेर कहाँ जाने, यत्रै सानो बच्चा छ, अब बर्खामा देखि देखि त्यत्रा ढुङ्गा पल्ट्या छन् होइन भन्ने कुरा हुन्छ। फेरि सग्राती पनि भयो, बच्चाहरू मेहेन्दी लगाएर हिजोदेखि नै मेहेन्दीहरू लगाउँदै थिए, अब साउन लाग्यो भनेर। अब उनीहरूलाई पनि अलिकति म त्यहाँ भइन भने अलि नरमाइलो हुने, अब त्यसले गर्दाखेरि अब तिमीहरू यहीँ बसेर रमाइलो गर, म चाहिँ गएँ भनेर हिजो बेलुकासम्म पनि खासै थिएन। मैले साईरामलाई फोन गरेँ अनि जाउँ न त, केही फरक पर्दैन, अब हामी मात्रै होइन जाने, सबैजनालाई त ज्यानको माया छँदैछ नि भनेर मैले त सुरुको दिनदेखि नै त्यही आवाज आएको, तैपनि अब परिवारको कुरा हुँदाखेरि अब कहिलेकाहीँ त्यो सेयर गरिन्छ होइन, अब भएको पनि विषय त्यही छ। त्यसले गर्दाखेरि अब आउन जे होस् सफल भइयो, साईरामलाई पटक पटक भेट्न सकियो। छोरोले माइकै तानिसक्यो। ओम भन त, ओम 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 भन, ओम ओम। अलिअलि बोल्छ, त्यति धेरै त बोल्दैन। हजुर, ओम चाहिँ भन्छ। बिहान उठेर यसो ढोग्ने यताउता गर्ने चाहिँ गर्छ, उठ्दा बित्तिकै नै ढोग्छ, ढोग्ने अनि एकछिन बस्ने अनि सबै फेरि फोटो त देख्नै हुँदैन साई बाबाको, ऊ त ढोग्दै हिँडिहाल्छ। अघि पनि त्यहाँ भित्तामा ढोगिसक्यो। त्यो छ। अनि त्यसले गर्दा अब मैले चाहिँ एउटा संस्था चलाइराखेको छु अपाङ्गता सम्बन्धी, त्यसमा पनि छोरी मात्रै छन् बहिनीहरू मैले राखेको। पहिला त धेरै थियो, अहिले चाहिँ मेरोमा 10जना मात्रै छ, जसलाई मैले एजुकेसनको पार्टबाट सपोर्ट गरिराखेका छु ताकि उनीहरूको जिन्दगी केही हदसम्म सफल होस् भन्ने मात्रै हो। मेरो त खासै केही पनि छैन, तैपनि अब मागेरै भए पनि चलाउनु पर्ने मेरो संस्था हो होइन। समाजसेवा नै त्यसरी हुँदो रहेछ, तर मन चाहिँ हुनु पर्यो, कसरी गर्ने भन्ने कुराहरू सबै व्यवस्थापन आफै हुँदो रहेछ, बिस्तारै बिस्तारै हुन्छ। पहिलाको स्थितिभन्दा अहिले धेरै राम्रो छ, अब आउने दिनहरूमा पनि राम्रै होला होइन। अब यी नानीहरूलाई पनि मैले एक क्लासदेखि पढाएको, अहिले 10मा गइसकेका छन्। अब अहिले 3जना चाहिँ 10मा छन्, अब अर्को वर्षदेखि 11 पढ्नेवाला पनि हुन् होइन। त्यसले गर्दा 10 वर्ष भइसक्यो मैले गर्न थालेको। हिजोको दिनमा पनि गाह्रै थियो, आज सहज हुँदा पनि त्यही नै छ। अब त्यो हुँदै जाने रहेछ, यसलाई यस्तै नै हो, यसरी नै चल्दै जान्छ भन्ने नै सोच्नु उपयुक्त हुन्छ। आफूमा जे छ त्यसमा खुसी रहनु नै सबैभन्दा ठुलो भित्र मनदेखि आउनु पर्यो। मसँग जे छैन त्यसलाई म चाहेर पनि पाउँदिनँ, मसँग जे छ म त्यसैमा रमाउन चाहनुपर्छ। त्यसले गर्दाखेरि आफैमा विश्वास, आफैमा दृढता, आफैमा आफ्नो विवेकलाई प्रयोग गरेर जानुपर्छ। अवरोध त कति आउँछ कति आउँछ त्यो त साध्य नै छैन। हिजो पनि आएकै थियो, जन्मिँदादेखि नै आएको हो, अहिलेसम्म आएको पनि छ, आउनेवाला पनि छ, त्यो पनि थाहा छ। तर पनि आउँछ भनेर हामी निराश भएर अहिलेदेखि नै बस्यो भने हामीले केही पनि गर्न सक्दैनौँ। भोलि हामीले कसैलाई हामीले गर्नु छ भने निस्वार्थ भावले गर्यो भने त्यो काम देखिन्छ पनि, कुनै न कुनै ठाउँबाट कदर पनि हुन्छ। अहिले हुन त देश भनौँ, व्यक्ति भनौँ, समाज भनौँ, परिवार भनौँ, प्रत्येक घरमा किचलो नभएको कुनै पनि ठाउँमा छैन। मैले हेर्छु, मैले देख्छु, म पनि एउटा परिवारको मान्छे, समाजको मान्छे, म पनि प्युठानदेखि यहाँसम्म आएर आफ्नो सङ्घर्ष दुःख कति गर्यो होला भन्ने त्यो कुरा त मलाई थाहा छ होइन। हिजोको दिनमा कोठा भाडा तिर्न सक्ने स्थिति पनि थिएन विद्यार्थी हुँदाको दिनमा। आज मैले जागिर खाएँ, कति ठाउँमा मैले सङ्घ संस्थाहरू चलाएँ, अपाङ्गता मुभमेन्टमा धेरै वर्ष हिँडेँ र पनि मैले केही गर्न सकिराखेको छु। आफूलाई गर्व गर्छु, आफूले गरेको काममा म ठिक छु भनी नै मलाई लाग्छ। अरूले जेसुकै भनोस्, जस्तोसुकै भनोस्, अब सबै धर्म, सबै व्यक्ति, सबै सम्प्रदाय एउटै छैन। त्यो त उहाँ अग्रजहरूले पनि भनिहाल्नुभयो। उहाँहरूको कुराले झन् मलाई पनि टच गर्यो, किनभने मैले पनि त्यो कुरा सेयर गर्न पाएँ। खुलेर भन्नुपर्दा ती कुराहरू प्रत्येक धर्ममा त्यस्ता व्यक्ति पनि छन्, प्रत्येक सम्प्रदायमा ती दङ्गा फैलाउने व्यक्तिहरू पनि छन्, प्रत्येक समाज घर परिवारमा पनि छन्। अब एउटै घर परिवारमा त कुरा मिल्दैन भने हामी त कति ठाउँको व्यक्तिसँग मिलेर बस्नुपर्ने हाम्रो अवस्था छ। त्यसलाई त हामीले चिरेर बसिसकेका छौँ, बस्न पनि सक्छौँ र आगामी दिनमा हामीले त्यो कुरालाई एकदमै के भित्रदेखि एकदम सजिलो तरिकाले सफल लिन सक्छौँ, किनभने हाम्रो चित्त दुख्दैन, किनभने हामीले ती कुराहरू पचाइसकेका छौँ। हिजो काठमाडौँमा आउँदाखेरि एउटा गाडी चढ्ने वातावरण थिएन हाम्रो गाउँदेखि काठमाडौँसम्म आउँदा। अहिले हामी जुनसुकै ठाउँमा पनि गाडीको महत्त्व पाइसकेका छौँ, हामी जुनसुकै ठाउँमा पनि जान सक्छौँ। त्यसले पनि सुविधा त बिस्तारै भएको छ, नभएको भन्नु भएन। त्यसले गर्दाखेरि हामीले कति दुःख पायौँ, के गऱ्यौँ, त्यसको उपलब्धि हामीले के के गऱ्यौँ त भन्ने कुरा आफैले आफैले समीक्षा गर्ने हो, अर्कोले गरिदिएर हुँदैन। यहाँ कुनै मान पदवी पाउनको लागि यहाँ मूल्याङ्कन हुँदैन, कुनै पनि निकायमा हुँदैन। ताकि आफूलाई त थाहा छ र त्यो व्यक्तिसँग जुझ्न सक्ने क्षमता पनि हामीसँग डेभलप गरेका छौँ। किनभने ती व्यक्तिसँग जाँदाखेरि उनीहरूले हामीलाई प्रश्न गरिराखेका हुन्छन्, ती कुराहरू सुन्दाखेरि आफैलाई पनि गर्व लाग्छ, किनभने उनीहरूले नगरेको कुरा हामीले गरेका छौँ। हामी जान्छौँ त्यो ठाउँमा पुग्छौँ र पनि उनीहरूले हाम्रो पहुँचै पुगेन भनेर जवाफहरू दिने चलनहरू छ कि, किनभने मूल्याङ्कनै छैन, मूल्याङ्कन गर्ने व्यक्ति नै छैन। किनभने हामी जतिसुकै धर्ममा लागौँ, जतिसुकै जेमा लागौँ, तर पनि जो जति लाग्नुभएको छ उहाँहरूले एकदमै निरन्तरता गरिरहनु भएको छ। जो गरिरहनु भएको छ कसले के गरेछ भनेर बुझ्दै हिँड्ने धर्म पनि छ कि, त्यो धर्मले गर्दा मसँग त झन् कति खालको धर्मको मान्छे आउँछन् त्यो थाहै छैन। कसैले धर्म परिवर्तन गर भन्छ, कसैले बाबाकै फोटोहरू फालेर यता बेड राख्नु पर्यो, यता फर्काउनु पर्यो, उता फर्काउनु पर्यो, कति थरी भन्छन् होइन। धर्मै परिवर्तन गरेपछि तेरोमा डोनेसन पनि आउँछ, डोनेसन आयो भने तँलाई सजिलो हुन्छ, त्यस्तो पनि भन्न आउँछन्। अब आयो भन्दैमा मैले त्यो अत्तालिनु त भएन नि, मलाई जे छ म त्यसैमा खुसी छु। अब मैले सबैलाई भन्ने नै हस् हस् हुन्छ हुन्छ हस् हजुरले भनेको कुरा ठिकै छ, राम्रै छ, तपाईँको विचारमा राम्रो छ भन्छु म, त्यति नै हो कुरा भन्ने। अब मैले उनीहरूले भनेअनुसार म पुरै परिवर्तन पनि हुन सक्दिनँ, किनभने मेरो विचार मेरो इच्छाले गरेको काम हो, मेरो आफ्नो भित्री मनले गरेको कुरा हो। कसैले आएर मलाई बाबाको फोटो हटा धर्म परिवर्तन गर भन्दैमा म गर्नेवाला पनि छैन होइन। अब त्यो गर्नेमा तेरो संस्था राम्रो बन्छ, घर बनिदिन्छौ, यो गरिदिन्छौ, त्यो गरिदिन्छौ पनि भन्छन् होइन। तर त्यसले मलाई केही पनि छुँदैन। म आज छु, हिजो बेलुकासम्म मैले घरपट्टिलाई भाडा तिरेर आउँदाखेरि ढिलो भयो, किनभने मैले एक दुई दिनपछि दिन्थेँ। अब म यहाँबाट फर्किँदा सायद उहाँले मलाई फोन गर्नुहुन्छ कि भन्ने पनि भयो। मैले 8 बजे उहाँलाई फोन गरेँ, एकछिन बाहिर हुनुहुँदो रहेछ। फेरि आएपछि दाइ मलाई फोन गर्नु होला, म दिनुपर्ने छ तपाईँलाई, दिएरै भनेपछि उहाँले आएर भन्नुभयो यति राति कि भोलि गरौँ भन्नु, होइन म त भोलि बिहानै बाहिर जानु छ भनेपछि यस्तो बर्खामा तपाईँ कहाँ हिँड्न लाग्नुभएको यस्तो बच्चा जाँदा, होइन होइन दाइ म मात्रै होइन हाम्रो त ग्रुपै छ भन्न थाल्यो होइन। त्यो हुन्छ मान्छेलाई। अब सम्झाउन पनि सजिलो छ, बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझाउन धेरै गाह्रो छ। त्यसले गर्दाखेरि हामी आफ्नो धैर्यता, आफ्नो जुन जे गर्छु भनेर लागेको छ, चाहे एकजना व्यक्तिबाट सुरुवात किन नहोस्, चाहे थोरै किन नहोस्, मलाई थोरै किन गरिस् पनि भन्छन् होइन। अलि धेरै गर्नुपर्ने, धेरै देखाउनु पर्ने, अपाङ्गताको लाइनै गराउनु पर्ने, खडा नै गरिदेऊ, यस्तो यस्तो पनि कुरा आउँछ। अनि सबै यस्तो खालको क्याटेगोरीको राख, यस्तो खालको राख्यो भने तँलाई डोनेसन आउँछ, यति धेरै भन्छ नि, त्यो त अब सुनेर साध्य छैन होइन। अब तपाईँहरू नै खोजिदिनुहोस् न त भन्छु मैले। अब तपाईँहरूले चाहेको त्यस्तो व्यक्तिहरू छ भने तपाईँहरूले नै खोजिदिनुहोस्। मेरो सम्पर्कमा आएको यिनीहरू नै हो, मैले यिनीहरू बाहेक अरू अब यिनीहरूलाई म त जाऊ भन्न सक्दिनँ। मेरोमा आइसकेपछि मेरो कर्तव्य हो, मेरो दायित्व हो होइन। अब मेरो संस्थाभित्रै गेटबाट नचिन्दा तेरो बाबुआमा कहाँ हो, तेरो घर कहाँ हो, के हो भनेर सोध्छ कि मान्छेहरू। त्यो त धर्मले पनि दिँदैन, मान्छेको नैतिकताले पनि दिँदैन। हुनसक्छ उसको बुवा आमै नै नहुन सक्छ, त्यो कुराले उसलाई कति असर परिराखेको हुन्छ भनेर त्यो कहिले पनि सोच्दैन के व्यक्तिले। उसलाई उसको टेन्सन हुन्छ, आफ्नो टेन्सन कहिले हुँदैन। अर्काको दैलोमा गएर उसलाई बोल्न पाए जति पनि पुग्यो। त्यसले गर्दाखेरि हाम्रो सम्पर्कभित्र आइसकेका व्यक्तिलाई त हामी जसरी पनि गर्छौँ, जस्तोसुकै परिस्थितिमा पनि हामी गर्छौँ नै भनेर लागिसकेका छौँ भने हामीलाई अवरोध गर्न कति आउँछन्, के गर्छन्, त्यो त हामीलाई धेरै कुराहरू अनुभव भइराखेको छ, अझै हुन पनि बाँकी छ। मैले धेरै अग्रजहरूको कुराहरू, अनुभवहरूले पनि मलाई धेरै कुराहरू सिकाइराखेको छ होइन। अब यो भगवान् बाबामा लागेको पनि म धेरै वर्ष भएको छैन, 70 साल साउनदेखि हो, म धेरै पछि नै हो। अब यो मेरो साउनमा वार्षिकी पनि गर्ने गरेको छु। त्यसले गर्दाखेरि मैले प्रत्येक महिनाको पहिलो बुधबार 4 बजे 1 घन्टा मैले भजन गर्छु। बिहानमा यी बहिनीहरूले जस्तो जानेछ त्यस्तै होइन, अब पुरै पर्फेक्ट त हुँदैन, तैपनि हामीले जति जानेछौँ त्यति चाहिँ बिहान उठेर उनीहरू 5 बजे उठेर 6 बजेसम्म 1 घन्टा भजनहरू गर्छन् र आफ्नो दैनिक कार्यहरू गरिराखेका हुन्छन् होइन। त्यसले गर्दा हाम्रो सम्पर्क पनि बाहिरतिर जानको लागि उनीहरूलाई पनि कुन ठाउँबाट आएको छ, कस्तो अवस्थाको छ, धर्म भनेको के हो, आफ्नो पहिचान भनेको के हो, केही थाहा छैन। सरकारले एउटा पहिचानको ट्याग हामीलाई दिएको छ, अपाङ्गताको एउटा कार्ड दिएको छ, त्यो ट्यागले मात्रै हामी सफलता हुँदैनौँ। तर हामीभित्र के गुज्रिराखेको छ, हाम्रो आवश्यकता के हो भन्ने कुराहरू, ती कुराहरू छन् होइन। त्यसले गर्दाखेरि एउटा सरकारले ट्याग दियो, त्यो ट्यागभित्र हामी पर्छौँ कि पर्दैनौँ? अब अहिले यो कोभिडको खोप आइराखेको छ, क वर्ग र ख वर्ग भनेर छुट्याइदिइसकेको छ, त्यसले त मलाई छुँदैन, फेरि म पनि त अपाङ्ग हुँ, तर मलाई त लाउनु पाउँदैन, मेरो ग वर्गको छ, त्यसरी छुट्याइन्छ। त्यो छुट्याउनु भनेको अपाङ्गता बिचमा एउटा द्वन्द्वात्मक रूपमा ल्याउने एउटा नीति, पोलिसी, हाम्रो सबै कुराहरू यसरी नै जकडिएको छ कि त्यसले गर्दाखेरि हामी कसरी धर्मको माध्यमबाट जान सक्छौँ अथवा सरकारी माध्यमबाट जान सक्छौँ, जुनसुकै ठाउँमा जाँदा पनि आफ्नो कुरा सहज तरिकाले राख्न सक्ने एउटा प्लेटफर्महरू हामी खोजिराखेका हुन्छौँ, तर पाउँदैनौँ। किनभने यो अवस्था एकदम गम्भीर छ, चुनौतीपूर्ण छ र हामी जे छौँ त्यसमै हामी कति पिल्सिएर बस्न सक्छौँ, हामीले एकदम सहेरै बसेका पनि छौँ र सहन पनि सक्ने शक्ति हामीलाई प्राप्त भएको छ भगवान् बाबाबाट भन्दै म अब मेरो आफ्नो सानो कुराहरू यहीँ राख्दै बिदा हुन्छु। हवस्, धन्यवाद। साईराम।
हे नन्दलाला, हे ब्रजबाला, हे नन्दलाला, हे ब्रजबाला, माखन चोरा यशोदा के बाला, माखन चोरा यशोदा के बाला। हे नन्दलाला, हे ब्रजबाला, वृंदावन के गोकुल वाला, वृंदावन के गोकुल साई नंद लाला, दया करो हे साई नंद लाला। माखन चोरा यशोदा के बाला, माखन चोरा यशोदा के बाला। हे नंद लाला, हे ब्रजबाला, माखन चोरा यशोदा के बाला। हे नंद लाला, हे ब्रजबाला, वृंदावन के गोकुल वाला, दया करो हे साई नंद लाला। माखन चोरा यशोदा के बाला, माखन चोरा यशोदा के बाला। हे नंद लाला, हे ब्रजबाला।
आनन्दपूर्वक सुन्न पाएँ। त्यसैले नाम हो निरञ्जन पौडेल, सोर्टकटमा। प्रसाद चाहिँ हराइलिन्छ, भगवान्को प्रसाद भएको हुनाले त्यो मैले लिइदिएको क्या। त्यहाँदेखि भन्नुपर्दा निरञ्जन पौडेल भन्ने गर्छु म, नागरिकतामा प्रसाद मात्रै भए तापनि है। घर थाहा पाइहाल्नुभयो, नातिले भनिदिइहाल्यो गौशाला भनेर। कसै राम्रो कृपाले अब यो हजुरहरू सबैबाट नै जुन कुरा सुन्न पाएँ म झन् गदगद भएँ। किन भन्दा अब मलाई त झन् कस्तो भयो होला सोचिबक्सोस् है। अब मैले यो कुरो भन्नै पर्छ, किन भनिबक्सला भने यो भगवान्को लीला हो, म चाहिँ यसलाई लीला भन्छु क्या, हेरिबक्सोस् है। अब यी अहिले जो पनि जसले पनि सबैजनाले भनिहाल्नुभयो, त्यसभन्दा पनि अझ बढी मलाई अस्ति बिहानको हो क्यारे कुरा है। सन्दै हजुरलाई मैले भने हाम्रो भजनपछि अस्ति बिहानै हो क्यारे है। मैले सबैको अगाडि भनेको हजुरहरू गरिबक्सोस् सुनिबक्सोस्, नाताले हामी सम्धि, हजुरले सोचिबक्सोस्। अब सम्धिलाई कति विचार गरेर बोल्नुपर्छ हो क्या। अब त्यो भगवान्को अनुकम्पा है। पछि माथि गएपछि मलाई आफैलाई लाग्यो क्या, ओहो मेरो सम्धि कति महान, म सबैको अगाडि भन्दैछु मेरो सम्धि कति महान बाप है, कस्तो धैर्यताका साथ कति उठ्यो। तर अझ पनि मलाई चाहिँ फेरि शङ्का के थियो भन्नुहोला भने है, उहाँको कारणले होइन, भगवान्को कृपाले मैले त्यति बुझेको थिएँ कि किन आफूले पनि त्यो बेहोरेको हुनाले होइन। अब मेरो त अहिले अर्धाङ्गिनी छैनन्, तैपनि यो बुहारीहरूले छोराहरूले डाइरेक्ट भन्न नसके पनि यताबाट उताबाट अहिले छोराले भनिदिइहाल्यो नि, अर्को छोराले है घुमाएर गएर मैले सुन्नुहोस् भनेर नि, यस्तो बेला यस्तो जाने लडिदास यसो त्यसो भनेर दुनियाँभरका कुराहरू सुन्नुपर्ने भएको हुनाले होइन। अब उहाँ त झन् बुहारीकै बुवा आउने हुनुभयो, हजुरले सोचिबक्सोस् भनेपछि म उनीहरूको नजरमा कति बदमास ठहरिएको छु होला हजुरले आफै
मैले पनि भने हजुरलाई पहिरो सहिरो गइरहेछ कसरी जाने भनेर भन्दाखेरि हजुरले के भन्छु भने लाने ड्राइभरले हो, उसले पुऱ्याउने हो, हामीलाई के को टेन्सन भनेर भन्छु हजुरले।
ए हो हो ल अब उहाँसँग त फेरि मेरो मुखामुख भयो क्या अहिले पहिलोपटक, योभन्दा अगाडि उहाँलाई देखाए पनि छैन मैले। ल हेरिबक्सोस्
हजुरले बोल्दै भयो भने एउटा प्रमाणित के गर्नुभयो भने मिडिया भनेको झुट्टा रहेछ भन्ने हामी प्रत्यक्ष प्रमाणित गरौँ भन्नुभयो।
है, हो देखाए पनि थिएन। त्यस्तै अधिकारीजी पनि उहाँ पनि उहाँलाई पनि उहाँ पनि मेरो पहिलो भेट, पहिलो मुखामुख भएको हजुर।
हाम्रो पहिलो
त्यसैले अहिले उहाँले बिचरा भन्नु पनि उहाँको त मलाई नाम पनि आउँदैन नि भन्नु सही कुरा हो।
तर फेरि हेर्नुहोस् अधिकारीजी, मलाई कस्तो खुसी लाग्यो। म त नि आफ्नो उमेरमा हेरिबक्सोस्, त्यो धरानबाट फुस्रेबाट हिँड्न थालेको 24 चोटि ओहोरदोहोर गरेको मैले, हात्ती सुँडेको उकालो उक्लेर चैनपुरमा जागिर खाएको, एउटै ब्याङ्कमा रहेछौँ, म पनि ब्याङ्कमा म्यानेजर भएर गएको चैनपुरमा। अनि त अब त्यो इतिहास अहिले यहाँ
दुवैजना
होइन, पछि
एकाजीले
वाणिज्य ब्याङ्कको
गरौँला, त्यो कुरा पछि गरौँला।
पछि गरौँला है, मलाई झन् अर्को खुसी लाग्यो क्या है।
हजुर, पछि गरौँला, मैले बिचमा राखेको छ नि, पछि गरौँला।
भन्न खोजेको मैले के त भन्दाखेरि यी बाबुहरूलाई चाहिँ यो प्रोत्साहन होस् भन्नको लागि क्या है, किनकि अहिलेका बाबुहरूले यो कुरा पत्याउँदैनन् क्या। 24 पटक म धरानबाट, मलाई थाहा छ कति गाह्रो छ, 5 दिन लाग्थ्यो। अब म काठमाडौँमा जन्मेको, काठमाडौँमा हुर्केको, काठमाडौँमै पढेको, काठमाडौँमै शिक्षा दीक्षा पाएको, ल हेरिबक्सोस्। तर भगवान्को अनुकम्पाले अब त्यो बेलामा मलाई बाबा भन्ने कुरो त केही थाहा थिएन, तर त्यो हिम्मत रहेछ नि त ममा। अहिलेको म देख्छु, मेरै सबै समाजको सबैजना देख्छु म, हेर्नुहोस् गौशालाबाट बानेश्वर जानु पऱ्यो भने आधा घन्टा कुरेर बसेका हुन्छन् टेम्पोमा अथवा बसमा, तर उनीहरू हिँड्ने हिम्मत गर्दैन। के अर्थ हो, के अर्थ हो होइन? कसरी यसलाई विकास भन्न मान्ने? म त मान्नै सक्दिनँ। फेरि बस्नुहोस् होइन, यो त कस्तो भन्नु होला भनेदेखि दिन प्रतिदिन पङ्गु उहाँ सोधिबक्सिन्छ भने हामी त दिन प्रतिदिन पङ्गु भएर गएका छौँ। फेरि बक्सिनुहोस् है, हो, time is God, we should not waste time. समय एकदम ईश्वर हो, तर खै हामीले त्यसरी चाहिँ बिताएका छौँ। हेर्नुहोस्, पिकनिकमा जानु पऱ्यो भने माइन्ड नगर्नुहोस्, मैले देखेको कुरा भनेको, पिकनिकमा जानु पऱ्यो भने, किनभने युवाहरू धेरै भएको हुनाले मैले भनेको कति लहसिएर, यो बाबुले त अलिकति यो कुरा त अलिकति बुझ्नु भएको छ र सेयर गर्नुभयो, म आफै सेयर गर्छु है त हजुरहरूलाई। पिकनिकमा जानु पऱ्यो भने कति लहसिएर मान्छे एकदम औहो गर्छन्। अब यो यसमा चाहिँ नि हामीले, अब मैले उहाँलाई किन महान माने त भनिबक्छ होला भने है, अब जे होस् मेरो ड्युटी सुनिदिनु भयो, तर परिवारको तर्फबाट प्रेसर पर्छ, मैले बुझिसकेका कुरा हो, भित्रबाट हेरिबक्छु, प्रेसर पर्छ, ऊ गर्छ, उही नारायण बाबुले भने जस्तै अब अन्तिम अवस्थामा चाहिँ बुवा श्राद्धि जस्तो कुरो हामीलाई त गुरुले नै मानेनन् भनिदिएपछि मेरो के लाग्छ र भनेर म पनि मनस्थिति तयार पारिसकेको थिएँ। अब मैले के भन्न सक्छु र भनेर हेरिबक्छु है। त्यसैले म तपाईँहरू सबैको तर्फबाट उहाँको, मसँग केही पनि छैन है, हराउने नासिने चिजले अभिनन्दन गरेर के हुन्छ र, म त हार्दिक अभिनन्दन गर्दछु। अरू मान्छे पनि आउँदैन थियो सांसारिक हिसाबबाट भन्ने हो भने, होइन, उहाँहरूले आफैले पनि व्यक्त गरिहाल्नुभयो होइन। त्यसैले यसबाट पनि के बुझ्नु पऱ्यो भने हामीले भन्न खोजेको के भन्दाखेरि यो तपाईँ हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने it looks very light but it is not light. यो भगवान् बाबा यदि साक्षात् भइबक्सिन्छ कि जस्तो अहिले सधैँ देखिनु हुँदैन। अब भगवान् बाबा साक्षात् नभएको भए हजुरले देखिबक्सिने होइन, आफ्नो आफ्नो डम्फु बजाउँछन् अरूहरूले, हामी त डम्फु बजाउँदा रहेनछन् भन्ने प्रमाण आयो कि आएन? यी हेर्नुहोस्, यस्ता यस्ता पिला वस्त्रधारीहरूलाई हामीले चाहिँ साथमा ल्याएर उहाँलाई मैले कति, उहाँसँग मेरो परिचय थिएन, तर उहाँलाई पनि मैले कति कर गरेँ अगाडि हुनुहुन्छ सोध्नुहोस् बेलुका। मैले यहाँसम्म भने कि उहाँलाई, किन आफूसँग पहिले पहिले पनि हिँड्या हुनाले, ए नारायण बाबु तपाईँ त मभन्दा पनि होइन रङ्गिसकेका मान्छे, यी हेर्नु न लुगैले पनि म जस्तो उहाँ जस्तो म त रङ्गिया छैन नि, हेर्नुहोस् त उहाँको लुगा कस्तो छ मेरो लुगा कस्तो छ है। मैले त्यही भने हिजो बेलुका, म भन्दा पनि तपाईँ रङ्गिसकेको मान्छे, केटाकेटीले त त्यही भन्छ नि भने उहाँको छोराको नाम थाहा थियो मलाई, उसले तपाईँले मलाई सुनाउनै पर्दैन, उसले यस्तो भन्छ, बुहारीले यसो भन्छ, तपाईँको श्रीमतीले यसो भन्नुहुन्छ, हाम्रो पनि त्यही हो नि बेहोर्नुपर्ने होइन। त्यसर्थ अब हामी पिकनिक मनाउन जान लागेको होइन, हामी रसरङ्ग गर्न जान लागेको होइन, हामी हाहु गर्न जान लागेको होइन भने भगवान्ले गरिबक्सिन्छ। अनि मैले अझ के भने भन्दाखेरि हजुरको भएको कुरा भनेको नि यो सबैको प्रेरणाको स्रोत को त भनिबक्सोस् त, पुष्पा साई। एउटा याद राख्नु होला, भगवान् बाबाले इन्टरभ्यूमा भन्नुभएको छ, युवाहरूले याद राख्नु होला, तिमीहरूको त यस्तो केटाकेटीपनको बानी छ कि भगवान् म सबैमा छु जब भनिसकेपछि एकैचोटि तिमीहरूलाई जसले बाटो देखायो मेरो लागि त साई बाबा तिमी हौ भन्न सक्नुपर्छ तिमीहरू। तर तिमीहरू जे गर्दछ बाबाले गर्दछ भन्दछौ, that is ego भगवान् भन्नुहुन्छ, that is your proud, that is your pride भन्नुहुन्छ भगवान्। किन त भन्दा तिमीले सबै थोक स्वामी भनेर गर्न सकेका छौ छैनौ, त्यस कारणले तिमीलाई स्वामी कहाँ पुर्याउने, स्वामी चिनाउने, स्वामीको लागि तिमीलाई अग्रसर गराउने, त्यसलाई मान्नुको मतलब कहाँ आउँछ? भगवान्ले फेरि त्यो कुरो पनि प्रमाणसहित भनिदिनु भएको छ। हेर्नुहोस्, सर्व जीव नमस्कारम। हेर्नुहोस्, भगवान बाबाको वाणी हो यो, याद गर्नुहोस्। सर्व मानिस मात्रै होइन, सर्व जीव, जीव भनेपछि मानिस मात्रै आयो, याद गर्नुहोस् त, सबै आएनन् भने खै हामीले लिन सकेको? त्यस कारणले हामीले लिन नसक्नाले अघि जस्तो उहाँले भन्नुभयो नि अधिकारीजीले बडो प्रेमपूर्वक, ठिक हो उहाँले भन्नुभएको, किन भनेदेखि हामीले लिन सकेनौँ, हामीले त्यसलाई व्यवहारमा अलिकति पनि देखाउन सकेनौँ, त्यसैले साम्प्रदायिक खालको भयो भनेर भन्नुभयो। म त एकदम मन्जुर गरेँ। तर अधिकारीजी, हामीमा त्यो भाव छैन। त्यो भाव भएको भए तपाईँलाई हामी लिएर आउँथ्यौँ? याद गर्नुहोस्, यो पनि भगवान्कै अगाडि म भन्छु, तपाईँसँग मेरो पहिलो परिचय हो, विचार गर्नुहोस् हो कि होइन? किनकि भगवान्ले भनिबक्सेको छ, हामी त आफ्नो आफ्नो अहङ्कार बोकेर त्यो गरिराखेका छौँ, त्यो आफ्नो ठाउँमा छोडिदिनुहोस्। भगवान् बाबा के भनिबक्सिन्छ? सर्वजीवम नमस्कारम केशवम प्रति गच्छति। कतिचोटि तपाईँहरू हेर्नुहोस्, किन भगवान् त यस्तो भगवान् छ। अब हामी अरूको लागि तर्क गर्न सक्छौँ, याद गर्नुहोस् फेरि यहाँनिर तपाईँ हामी आध्यात्मिकमा लाग्ने मान्छेले मैले कुनै तपाईँ हामी साम्प्रदायिक भाव लिएर ओहो यो त साई बाबा मान्ने भएको रे, साई बाबालाई ठुलो बनाउनु खोजेर नठान्नु होला अधिकारीजी, स्पेसली म हजुरलाई भन्छु यो कुरा याद गर्नुहोस्, किनकि उहाँले त सब प्रमाण छोडिदिएर गइबक्सेको छ। उहाँका वचनामृतहरू किताबमा मात्रै होइनन्, स्वरमा रेकर्डेड छ। भने अब हामी उहाँलाई पनि मान्छौँ भन्ने, तर उहाँका एउटा अमृत वाणीलाई पनि हामी साथ लिन नसक्ने, त्यो त हाम्रो कमजोरी हो नि त। यसको कारणले गर्दा तपाईँ भगवान्बाट टाढा नहुनुहोला अधिकारी। भगवान् बाबाले त के मुसलमान के क्रिस्चियन
सर्वत्र।
सबैलाई मुन्ट्याउनु भएको छ। साम्प्रदायिक भावनाले भन्नुपर्दाखेरि म सिधा भन्छु, किनकि मैले त जीवनमा कति उनीहरूसँग अनुभूति गरेको छु। उनीहरूले हामीलाई जस्तो भर्खर तुलसा साइरामबाट सुन्यौँ नि हामीले, उनीहरूले हामीलाई पैसाले मुन्ट्याउन खोजेका छन्। भगवान् बाबाले हेरिबक्स्योस्, तपाईँहरू हेर्नुहोस्, यो मैले युवाहरूलाई सुनाएको खास गरिकन, तपाईँहरू अलिकति विचार गर्नुहोस् कस्तो शक्ति होला त। त्यतिखेर 100 करोडभन्दा बढी लागतको अस्पताल म बनाउँछु भनेर, किनभने यहाँ नयाँ नयाँ भर्खर आउनुभएको धेरैजना हुनुहुन्छ है, हजुरहरूलाई त यो कुराको थाहा पाउनुपर्छ नि जानकारी, किनभने हामी जस्ता कमजोरी बोकेकाहरूले साई बाबालाई मेरो खल्तीको साई बाबा तेरो होइन भन्ने किसिमको गरेको हुनाले हजुरहरूलाई त्यस्तो लाग्न सक्ला, म स्वीकार गर्दछु। तर स्वयं भगवान् बाबाले कसरी देखाउनु भएको छ त्यो हामी विचार गरौँ। हेर्नुहोस्, हिलभ्यू स्टेडियममा त्यत्रो अघि भर्खर नारायण बाबुले भन्नुभयो नि, वाह मैले त त्यो 1980 को भिड देख्दाखेरि म त आश्चर्य मानेको छु भन्नुभयो नि, त्योभन्दा पनि विकराल भिड हेर्नुहोस्, त्यो हस्पिटल बनाउनुभन्दा अघिल्लो वर्ष बाबाले वाणी अमृत वाणी वर्षाउँदाखेरि हिलभ्यू स्टेडियममा त्यो 1990 सन् 1990 को हजुरहरू हेर्नुहोस् पढ्नुहोस्, अकस्मात हेरिबक्स्योस् भगवान्को कस्तो होला, अरू कसले गर्न सक्छ? किन हजुरहरूले त म आश्रम चलाएको मान्छेहरू नि, कति गाह्रो हुन्छ याद गर्नुहोस् त, कसैलाई थाहा छैन। त्यो देखावटी रूपमा ट्रस्ट छ, अफिस छ, सबै थोक छ, भगवान् बाबाले कसैलाई पनि थाहा दिएको छैन। हेर्नुहोस्, एकैचोटि त्यत्रो विशाल जनसमूहको अगाडि भगवान् बाबाले उद्घोषण गरिबक्स्यो है। यो व्यक्ति पनि भगवान्ले त्यहाँ मौजुद गराइबक्सेको छ। हेरिबक्स्यो त, भगवान्ले एक प्रकारले सांसारिक हिसाबबाट त शरीर धारण गरेको हुनाले अकस्मात भन्नु पर्यो नि, सोच्नुहोस् त हो कि होइन? अकस्मात अमृत वाणी वर्षाइबक्स्यो। हेर अर्को वर्ष ल हेरिबक्स्योस् कस्तो होला आश्चर्यजनक, विचार गर्नुहोस्। भन्न त सजिलो छ, तपाईँ हामीलाई गर्न कति गाह्रो छ याद गर्नुहोस् त। अर्को वर्ष यहाँ एउटा विशाल अस्पतालको निर्माण हुनेछ र त्यसको लागत, अब हजुर आफै विचार गर्नु, एउटा व्यक्तिले बोल्दैछ सांसारिक हिसाबबाट 100 करोडभन्दा बढी हुनेछ। हेर्नुहोस्, अब त्यहाँ दुईटा च्यालेन्ज छ कि छैन याद गर्नुहोस् त। र त्यत्रो ठुलो विशाल अस्पताल बनाउनलाई एक वर्षमा सम्भव छ? यहाँ त उहाँ हाम्रा इन्जिनियर साहबहरू नै हुनुहुन्छ नि। एउटा इन्जिनियर साहब त मैले बाहिर वे भनेको हजुरहरूलाई अर्को कुरा हेर्नुहोस् न, यस्तो यस्तो चुनौती भगवान्लाई हुँदो रहेछ कि त्यो उहाँले हेर्नुभएछ, उहाँको त आफ्नो नलेज अनुसार सांसारिक हिसाबबाट यत्रो ठुलो स्क्वायर फिटको, म त यति भन्दा जान्दिनँ, उहाँले त हेर्नुभयो देख्नु, यत्रो ठुलो स्क्वायर फिट भएको बिल्डिङ एक वर्षभित्रमा बन्ने असम्भव, म हेर्न जान्छु त्यो भनेर जानुभयो मसँग। हेर्नुहोस् अब हेर्नुहोस् अर्को कुरा, पैसो भन्ने कुरा कति गाह्रो छ विचार गर्नुहोस् त। 100 करोडभन्दा बढीको लागत साराको अगाडि भनिदिनु भयो, तर हेर्नुहोस् कत्रो चुनौतीका साथ फेरि कसैले फिक्री मान्नु पर्दैन, यो भगवान्ले बोलेको वाणी हजुरहरूलाई म सेयर गर्दैछु। त्यतिखेर त्यही मासमा भनिबक्छु भगवान्ले, कोही झस्कनु पर्दैन, कोही तर्सिनु पर्दैन, आफ्नो हात देखाएर भगवान्ले बसियो, यो हातले दिन मात्र जानेको छ, यो लिन आएको होइन कसैसँग। कतिको तागत छ यो संसारमा? यस्तो प्रमाण हुँदाहुँदै पनि तपाईँ हामी लन्ठ्याङ लुन्ठ्याङ गरेर लन्ठ्याङ लुन्ठ्याङको साथ आफूलाई आध्यात्मिक बनेर जीवन बिताउँछौँ भनेदेखि भगवान्लाई कति दुःख लाग्दो हामी आफै विचार गरौँ। किन भन्दा तिमी आफूलाई आध्यात्मिक पनि भन्छौ, मैले के के बोलेको छु, मैले के के गरेको छु, मैले कस्तो गरेर देखाएको छु, त्यतातिर त केही वास्तै राख्दैनौ, तिम्रो आध्यात्मिक कस्तो हो भनेर भगवान् आश्चर्य मान्नुहुन्न? मै त आश्चर्य मान्छु। बताइबक्स्योस् कसको कसको तागत छ ल भनिबक्स्योस्। एक पैसा पनि म कसैसँग माग्नेवाला छैन ल भनिबक्स्योस्। अब बोल्न त सबैले बोल्न सक्छ, जस्तो अघि पुष्पा साहेबले भनिबक्स्यो नि, म त बोल्न जान्दिनँ भन्नुभयो, यत्रो कर्म गर्न जान्नेले कहाँ बोल्न जान्दछ त, पक्कै कुरा हो नि, होइन र? उहाँले त हामीलाई बोल्ने थलो खडा गरिदिइसक्नुभयो त, अब के चाहियो अरू? ल भनिबक्स्योस् त, हो कि होइन? विचार गरिबक्स्योस् त। भने अब त्यस्तो त्यस्तो प्रमाण अब तर्कै गर्दै जाने हो भनेदेखि कुन चाहिँ अवतारको छ ल मलाई एकचोटि देखाइदिनुहोस् त, मलाई पनि रहर लाग्यो सुन्नलाई। कुन चाहिँ अवतारको छ, कुन चाहिँ अवतारले त्यस्तो चुनौती स्वीकार गरेको छ र चुनौती दिएको छ? भगवान्ले त दुईटै कुरा गर्नुभएको छ। भगवान् बाबाले हेर्नुहोस्, म यो संसारको चुनौती स्वीकार गर्दछु, त्यो पनि भन्नुभएको छ। तिमीहरू सबैजना एकातिर हो, मलाई एक्लै छोड, तर पनि मसँग सक्दैनौ। कारण हेर्नुहोस्, मलाई शत्रु श्राप गर्नेहरू होइन, उहाँहरू त शत्रु श्राप गर्ने होइन, उहाँहरू त खालि एउटा के भन्नु होला भने हाम्रा भन्याङ भुन्डुक अथवा आफ्नो क्लास नपुगेर, म त यो भन्छु हेर्नुहोस्, किनभने मभन्दा पनि कस्ता कस्ता विद्वानहरू मलाई भन्दा बढ्ता तपाईँहरूलाई थाहा छ। ए साई बाबा भनेर यताउता वर्षौँदेखि लागेकाहरू लाखा पाखा लागेर कता कता बिछटिएका छन्, कता कता गएका छन्, 101 पढेका, 101 विद्वान कहलाएका, 101 प्रवचन गर्नेहरू, एकदम साई सेन्टरमा प्रवचन गर्नेहरू आज लथालिङ्ग छन्। त्यसैले बरु तपाईँ हामीले जान्नुपर्छ यो कुरा। भगवान् बाबाले जहिले पनि भनिबक्सेको छ, प्रत्येक चराचरमा म भएको हुनाले म कसैलाई पनि रोक्दिनँ। यो त तिमीहरूको सौभाग्य हो कि मैले सारा कुरा बोलेर होइन गरेर देखाएको छु। जे बोल्दछु त्यो गर्दछु। त तिमीहरू पनि त्यो गर्न सक्छौ म भन्दिनँ, तिमीहरूलाई भनेको छैन, तर जस्तो हाम्रो पुष्पा साहेबले गरेको जस्तो थोरै त गर, याद गरिबक्स्योस् त। यो सबैभन्दा यो थलो उहाँले निर्माण नगरेको भए आज कोही हामी आउँथ्यौँ, आउन पाउँथ्यौँ, आउन सक्थ्यौँ? याद गरौँ त, विचार गरौँ त। यी त सबै तफसिलका कुरा हुन् कि होइनन्? अनि मैले पनि के भने त भनिबक्सा भने सामने यहीँ हुनुहुन्छ, सोध्नुहोस्। अब मलाई पनि आयो आवेश त्यतिखेर, कस्तो खालको आवेश त भनिबक्सा भने कुनै त्यो दम्बको, क्रोधको, ईर्ष्याको भएको भए अहिले म यसरी सेयर गर्छु र होइन, मैले भने धन्य नमानी बक्स्योस्, किन मैले पनि बुझेकै छु बिचरा, उहाँ पनि उसमा अब कोही नजाने भए पनि। अनि मैले पनि के भने भन्दाखेरि अब त्यो ढ्याङ्ग्रे बसमा मै मात्रै जाँदा त मिलेन सानदाई, मैले भनेको शब्द यही हो, मैले पनि भन्छु हेर्नुहोस् है। अब माइक्रोमा जेमा भए पनि म त जसरी पनि जान्छु, चल्यो भने जान्छु। किन भन्नु होला भने यो बर्खामा यो बेलामा के म मेरो रहरले कार्यक्रम राखेको छु र भगवान्को कृपाले त मैले पनि बुझेको छु नि त। अनि पुष्पा साईरामले एउटा एक्लो नारीले यसरी गरिराख्नु भएको छ, भने उहाँले जब मलाई भन्नुभयो भने मेरो त घाँटीसम्म आगो पनि तल गयो, घाँटीसम्म त आएको थियो मेरो, तर मैले होइन उहाँलाई तैँले भन्नु मिल्दैन भने भगवान्ले रोक्नुभयो, मैले गरेँ होइन है फेरि भगवान्ले है, अँ तैँले यो कुरो भन्नु मिल्दैन। किन भन्दाखेरि ल अटोमेटिकली के उहाँ जान्नुहुन्न र बाटो बन्द भयो भने त साइराम आउनु पाउनु भएन अघि भनेर उहाँले भनिहाल्नुहुन्छ नि। भने मैले किन बोल्नु पऱ्यो साइराम यस्तोमा जस्तो हजुरहरूले भन्नुभयो नि, यहाँ आउने भएकाहरूले भन्दा मैले कतिले ललरी गाउनुभयो नि, याद गर्नुहोस्, गाएको कुरो आफैले भनिहाल्नुभयो, ऊ उहाँ बाटो मान्छेले चाहिँ भन्नुभयो हेर्नु, उहाँले बाटो भएको हुनाले भन्नु सबैले भन्नुभयो अरूले, हो कि होइन? विचार गर्नुहोस् है। त्यसैले अब म त तपाईँहरू सबैलाई महान भन्छु त्यस कारणले, किनकि होइन घर घरमा सबैले त्यो च्यालेन्ज चुनौतीलाई स्वीकार गरेर आइएको छ। यो कुरा म एकदम सहज स्वीकार गर्छु। आफ्नो ठाउँमा कसैको डिग्री बढी होला, कसैको डिग्री कम होला, तर सबैले हामीलाई एकदम यस्ता बुद्धि नभएकाहरू आफ्नो हिसाबले यस्तो बेलामा जानेहरू, अझ खास गरिकन त यी चिने नचिने तापनि अहिले यी युवा बाबुहरूलाई त म त नमन गर्छु अन्तस्करणदेखि। तपाईँहरू यस्तो अवस्थामा यसरी आउनु भएको। अब हेरिबक्सियोस्, हामीले समयलाई खेर फाल्नु हुँदैन है। एक आपसमा हामीले उ गऱ्यौँ, फेरि हामी नयाँ मान्छे पनि रहेछौँ। त्यसले गर्दाखेरि मेरा बाबुले भन्थ्यो, भएको कुरा हो, म त्यो पनि भन्छु हेर्नुहोस् है, होइन बुवा सधैँ एउटा कुरा गर्ने र भन्थ्यो। मैले भने हेर बाबु है, किन भगवान्को ऊ भएको हुनाले कोही नयाँ मान्छेहरू भयो भनेदेखि त उनीहरूको लागि त त्यो कुरो त बाबु पुरानो हुँदैन नि होइन, त्यो कुरो त बरु किन नहोला किन नगरे होला भन्ने हुन्छ नि। त्यसैले अब मलाई हिम्मत आयो क्या, म के भन्छु भनेदेखि हेर्नुहोस्, भगवान् बाबाले कहिले पनि, अधिकारीजी म हजुरलाई भन्छु स्पेसल्ली, भगवान् बाबाले कहिले पनि बरु जहिले पनि हेर्नुहोस् है, मैले आफूले थाहा पाएको कुरा हजुरमा भन्छु, पुट्टपर्तीको मुसलमानले मस्जिदमा होइन अब उ गर्छ, त्यसलाई हामीले जसरी हामी मन्दिरको पुजारी भन्छौँ नि, त्यस्तै त्यो मस्जिदको पुजारीलाई के भन्छ मलाई त थाहा छैन है, तर तिनीहरू कस्तो कर्मयोगी होला नि हेर्नुहोस् है। भगवान छँदाखेरि नि उहिले मेरो श्रीमती नै छँदाखेरि डसना सिउँदो रहेछ हेर्नु। अब आफ्नो कोठा भएपछि त्यो डसना ससनाको पनि व्यवस्था गर्नु पऱ्यो नि। हेर्नुहोस्, पहिला वर्ल्डली सेन्सबाट एउटा मामुली कुरा बताएको भगवान्को उदाहरण हेर्नुहोस् है, डसना सिउनु पऱ्यो। अनि एउटाले भन्यो ए त्यो मस्जिदको उसले चाहिँ गजबको डसना सिउँछ, त्यसलाई चाहिँ व्यवस्था मिलाएर कुराकानी मिलाउनुहोस् न, घरैमा आएर सिउदिन्छ, आहा झन् राम्रो है। अनि मैले उसलाई त्यही काम गर्ने बेलामा सोधेँ क्या, ए बाबु तिमीहरू त यहीँको लोकल हौ है, अब मलाई पनि रहर थियो हेर्नुहोस्, तिमीहरू त यहीँको लोकल हौ, स्थानीय हौ होइन, तिमीहरूले त मलाई थाहा थिएन, कहाँ थाहा हुन्छ हेर्नुहोस्, अब डसना सिउने मान्छे त्यहाँ मस्जिदको पुजारी पनि काम गर्छ भने कसरी जान्ने, किन हामी कहाँ त पुजारी भन्ने बित्तिकै होइन अर्कै अहम हुन्छ, अर्कै ऊ हुन्छ, डसना सिउँछ, विचार गर्नु। त्यसैले हेर्नुहोस् कर्म भन्ने कुरा कति ठुलो रहेछ है। अब अनि मैले उसलाई सोधेँ क्या, भर्खरको छ फेरि अहिले पनि छ ऊ, तर गर्छ क्या, मोटरसाइकलमा डर्र हिँड्छ कि है। अनि मैले उसलाई त्यही जमानामा भगवान् बाबा ठम ठम हिँड्ने बेलामा, ए बाबु तिमीहरूको यो पुट्टपर्तीमा त्यो मस्जिद रहेछ, मैले यसो घुमेँ, अनि तिमीहरू बाबालाई कतिको मान्दछौ भनेर सोधेँ हेर्नुहोस् है। उसले के भन्छ हाँसेर, स्वामी आपके लिए नारायण है, कृष्ण है, राम है, शिव है, ब्रह्मा है, विष्णु है, अब कस्तो नलेज उनीहरूमा है, हमारा वो अल्लाह है। अब बताउनुहोस् यो संसारमा कसलाई त्यसरी त्यो समन्वयमा राख्न सकेको कसले छ? त्यही पुट्टपर्तीभित्र विचार गर्नुहोस्, जहाँ भगवान् आफ्नै घरमा पनि, हजुरहरूले त अध्ययन गर्नुभएको छैन कतिले युवाहरूले त, आफ्नै घरमा पनि कन्ट्रोभर्सियल फिगरको रूपमा गइबक्सिन्छ, याद गर्नुहोस्। दाजु र बाउ एकातिर, आमा एकातिर, त्यो बच्चोको कारणले गर्दा। भने अर्को विशेषता हेर्नुहोस् भगवान्, तपाईँहरू नयाँ आएको हुनाले मैले युवाहरूलाई सुनाएको, अध्ययन गर्नुहोस् एकचोटि। अर्को विशेषता भगवान्को, आजसम्म कुनै पनि अवतारले लीला देखाउँदाखेरि आफ्नो भूमिभन्दा अन्त अन्त गरेर लीला गरेको छ, याद गर्नुहोस्। स्वयं भगवान्ले पनि भन्नुभएको छ, मैले त आफैले रोजेको हुनाले जन्म लिए कस्तो ठाउँमा त भन्दा मेरा आमा बाउ रोजगारी गरेर खानु पर्थ्यो। ल हेर्नुहोस् अब यसरी प्रष्टसँग यो संसारमा कसैले बताएको छ आजसम्म? बताउन त सजिलो होला, कसैले गरेर देखाएको छ यो संसारमा? अब यस्तो जाजल्यमान तेजस्वी ओजस्वी कुनै शब्दै छैन। उयो भन्छ नि तपाईँको सबै स्वस्थानी पढ्दाखेरि थाहा पाउँछु नि म, हेर्नुहोस् केटाकेटीमा पढाएको छु नि मैले, हजार जिउरा भएका शेषनागले पनि वर्णन गर्न नसकिने। तर तपाईँ मात्रै होइन, यी हाम्रा यस्ता युवाहरूले चुनौती स्वीकार नगरेका छन् बिचरा। यो त हाम्रो कमजोरी हो नि। होइन, जुन भगवान्लाई म मान्छु भन्छु, त्यो भगवान्ले सारा संसारलाई चुनौती दिएर सबको कल्याण गरिरहेको छ, देखाइरहेको छ है। तर हामी मान्छु भन्नेहरूले के गर्छौँ त? उहाँले अहिले भने जस्तै क्या, त्यो साइराम, त्यो फलानु केन्द्र साइराम, तपाईँ त्योसँग गएको, तपाईँ त खत्तम मान्छे हुनुभएछ। उहाँहरूलाई मर्का पर्न सक्छ, म अहिले नै भन्छु, उहाँहरूलाई मर्का पर्न सक्छ है। अहिले त तयार हुनुहोस्। अब के गर्ने त अब, होइन, त्यो त आफ्नो लेभल। तर भगवान् कस्तो त हेर्नुहोस् त, भने जुन भगवान्लाई म मान्छु भन्छु, अब त्यसको लेभल त्यो छ भनेपछि अरूको के हाल होला? अधिकारीले यसरी बुझिदिनु पर्यो। हजुरहरू जस्तो विज्ञले, जसले सबै कुरो देखाएको छ, जसको छत्र छायामा म छु पनि भनेर दाबी गर्छ आफूलाई, तर हेर्नुहोस् उसको अहङ्कार, हेर्नुहोस् उसको अभिमान, कसो के लाग्छ नि? त्यसलाई बुझ्नु पो पर्यो त आफूले। तसर्थ म उहाँलाई एकदम महान मान्छु, किनकि अरू जस्तो भए आउँदैन थियो। भनिहाल्नु उहाँले भन्नु त, घरका सारा परिवारले विरोध गरेको होइन, सब गरेको भनेपछि उहाँहरू दुई दाजुभाइ, उहाँको त झन् कुरै भएन
चोखो कोही
होइन।
चोखो
अनि हेर्नुहोस्, अब जब सम्झी फेरि नाताले हेर्नुहोस् त, लौ बा हामीलाई त हजुरकै बुहारीले यस्तो गर्ने भन्दाखेरि मेरो के लाग्थ्यो र, झर्लङ्ग लड्नु पर्थ्यो म त, होइन र? हो कि होइन? विचार गर्नुहोस् त। अनि मैले के भने त भन्दाखेरि उहाँहरू सबैलाई हेर्नुहोस्, यो त भगवान्को अनुकम्पा हो कि त्यसैले म पुष्पा साइराम निमित्त हामीलाई भगवान्ले बनाइबक्स्यो। हेर्नुहोस्, हजुरले मान्नुहोस् या नमान्नुहोस्, त्यसैले म त पुष्पा साइरामप्रति आभार भयो भने मेरो भगवान् खुसी हुन्छ भन्नेमा कृतज्ञता ज्ञापन गर्दछु। सोझै भगवान् मानिदियो भनेदेखि झापड हाल्नुहुन्छ भगवान्ले।
उहाँलाई सम्मान गर्छु।
भगवान् भन्नुहुन्छ वाह तिम्रो त अहङ्कारी होस्, किन भन्दाखेरि जसले योगदान गर्यो त्यसको योगदानको चाहिँ कदर नगर्ने, एकैचोटि ममा हाम फाल्ने, म कहाँ त सबैले हाम फाल्छन्। वाह, मैले तिमीहरूलाई नखानु भनेको कुरो पनि खान्छौ तर पनि साइराम भन्नु छोड्दैनौ। फेरि भन्छु भगवान्ले त प्रश्न भनिदिएको छ नि, मैले नगर भनेको कुरो पनि गर्छौ तै पनि साइराम भन्नु छोड्दैनौ भने किन त भन्दाखेरि याद गर भगवान्, तपाईँ हामी योङलाई सुनाउँदैछु है म यो कुराहरू। I am your watchman. हेर्नुहोस्, इन्टरभ्यूमा भगवान् बाबाले भन्नुभएको, I am sharing you very frankly, freely, because he blessed me in an interview. अहिले त्यहाँ धेरै मान्छे छौँ, यति मान्छे पनि हुँदैन इन्टरभ्यूमा। भगवान्ले आफै पिकअप गर्नुहुन्थ्यो। त्यो तपाईँहरू मोबाइलबाट हेर्न सक्नुहुन्छ, फेरि भगवान्ले सबै प्रुफ छोडिदिएर जानुभएको छ। साइरामले भनेको कुरा हो कि होइन भनेर हरेक प्रुफ तपाईँ you can verify A to Z. This is my Lord, beloved Lord Bhagavan Shri Sathya Sai, my dear. तपाईँ कहिले पनि नचुकिनु होला यो अङ्गहरू। My beloved Lord has embraced not only this world, he has expressed straightly, directly. नानी फेरि जिल्ला परेर हेर्नु ल, बुढोले फेरि कहाँबाट इङ्ग्लिस छाँटेर आयो भनेर। मैले भन्नु खोजेको के भने नानी है, हाम्रो यो एकदम प्रिय भगवान् श्री सत्य साईले पटक पटक उद्घोषण गरिबक्सेको छ। फेरि बाबा जहिले पनि एक्लै दुईले मान्छेमा होइन, सारा सब मैले भने नि हजुरलाई, जब हिलभ्यू स्टेडियम टनाटन हुन्छ अनि भगवानको मुखारविन्दबाट सारा सब मै हुँ भन्नेले पनि पत्याउनु सक्दैन। त्यो जब बाबाले त्यो अब अर्को वर्ष 100 करोडभन्दा बढीमा अस्पताल खुल्छ यो ठाउँमा भन्दा न जग्गाको ठेगान छ न पैसोको ठेगान छ। अब हेर्नुहोस् फेरि अर्को लीला भगवान्को, जो चाहिँ बनाउने इन्जिनियरसँग मेरो भेट भएको, त्यही जसले च्यालेन्ज गरेको थियो त्यो इन्जिनियरलाई लिएर जाँदाखेरि भगवान्ले यति दयालु छ फेरि हेर्नुहोस्, उसले तुरन्तै भेट गराइदियो है। उहाँ के भन्नुहुन्छ फेरि हेर्नुहोस्, कस्तो आश्चर्य, घोषणा गरिदिनु भयो, आफू व्हाइट फिल्डतिर जानुभयो, 3 महिनासम्म व्हाइट फिल्ड बसिदिनु भयो। ल हेर्नुहोस् त, अब हामीलाई त यहाँ छटपटी भइसक्यो, के गरे होला, मान्छेको अगाडि त बेइज्जती हुने भयो नि अब, हामी त्यस्तो त होइन, तर ल बताइनुहोस्, 7 महिनाभित्रमा त्यत्रो प्रोजेक्ट तयार भएको कुन चाहिँ इन्जिनियर? अब तिनै बुढा मान्छेले भने फेरि हामीलाई हेर्नुहोस्, त्यत्रो इन्जिनियर 90 वर्षभन्दा बढी माथिको मान्छे, ब्रिगेडियर जेनरल, PhD engineering लाइनमा सारा संसारमा घुमेको, युनेस्कोबाट, मिलिट्रीबाट त्यत्रो एक्सपिरियन्स इन्जिनियर। अनि बाबालाई गएर भने अरे उहाँले भनेको क्या, स्वामी मलाई यस्तो बुढेसकालमा स्ट्याचु किन बनाएको हजुरले भनेर क्या। अनि बाबाले भन्नुभयो अरे कस्तो प्रेमसँग, हेर्नुहोस् त कस्तो भगवान् होला, ए बोस तँलाई पो पत्याउँछन् त, यो कसले बनाएको भन्दाखेरि ब्रिगेडियर बोस इन्जिनियर, अब मलाई कसले पत्याउँछ? यस्तो करुणामय भगवान, यस्तो दयालु भगवान को काखमा बस्न पाउँदाखेरि पनि हामी मात्तिने, जे मन लाग्यो त्यही गरेर हिँड्ने। त्यसैले युवाहरूले एकदम होस गर्नुहोस्। तपाईँले जस्तो मैले जे कुराहरू बोलिरहेको छु अहिले भेरिफाई गर्नुहोस्, मान्छेसँग होइन भगवान्सँग। यो बुढोले भन्यो, भगवान्ले भनेको छ कि छैन त, तर भेरिफाई गर्नुहोस्। भेरिफाई गरेर पाउनु भएन भनेदेखि मसँग झगडा गर्न आउनुहोस्। You have every right to fight with me. तर यहाँ त कस्तो भन्नु होला भने आफ्नो स्वार्थ पूर्ति भएन भने फाइट गर्न आउने भयो, त्यो डराउनु परेन नि। ल विचार गर्नुहोस् त, भगवान्लाई पनि कता पाखा लगाइदिने कता पाखा लगाइदिने, अरे मोरा बुढा, अब 4जना युवा ल्याएर तँलाई निमोठी दिन्छु भनेपछि के लाग्यो ल भन्नु त। त्यसैले अब हामीले एउटा जान्नु पनि पर्छ क्या यो बेलामा। हेर्नुहोस् यहाँ कसैले पनि चिन्ता गर्नु पर्दैन, किनकि भगवान्ले भन्नुभएको छ आफ्नो आफ्नो ऊ अनुसार। म खास गरिकन अझ लेडी नानीहरूलाई भन्छु, हेर्नुहोस् नानी हो, तपाईँहरूले यहाँबाट सिकेर एउटा मात्रै कुरो पनि तपाईँहरूलाई बाबाले कहिले पनि साई सेन्टरमा जाऊ पनि भन्नुभएको छैन। भगवान्ले इन्टरभ्यूमै भनेको हुनाले म प्रष्ट भन्छु, कुनै निसङ्कोच साथ। साई सेन्टरमा गएर के गर्छौ तिमीहरू, आपसमा न्याङ न्याङ गर्छौ, इन्टरभ्यूमा यस्तै बताइदिनु भयो। तर अझ अहिले म भन्छु, हेर्नुहोस् अघि भन्नुभयो नि तपाईँले, बाबाले प्रष्ट बताएको, मलाई पनि थाहा थिएन, म जागिरको क्रममा थिएँ। हेर्नुहोस् नानी, मैले तपाईँलाई हेरेर भन्दैछु, मलाई त्यो आयो बाबाको त्यो गरेको, मैले कहाँ कुरा गर्नु खोज्दै थिएँ, यो कुरा सुनाइदे भन्ने आयो क्या। हेर्नुहोस्, म त कोही पनि, म त निमित्त हुँ होइन, म जागिरीमा थिएँ ब्याङ्कमा त्यो बेलामा। अब जागिरी पनि कस्तो खालको जागिरी भन्नु होला भने म त छोराको अगाडि पनि भन्छु भएको कुरा है, यो छोरा जस्तो सज्जन होइन म। बेलुका भएपछि का ब्ल्याक लेबुले रेड लेबुल होइन, रेड लेबुल मलाई खान्नमा भन्ने खालको क्या। भगवान्ले फेरि त्यो दियो नि त, म्यानेजर के सेवा गर्नु हजुर दियो भने त्यो यस्तो हुन्छ है। त्यसैले यो नसोच्नु होला, किन मैले यो भने भन्नु होला भने म कुनै यस्तो एकदम सज्जन भएर भगवान् मान्छु या होइन, म एकदम होइन, म त 4 छाक मासु खानुपर्ने मान्छे, एक छाक मात्रै पनि होइन। तपाईँलाई फ्रेङ्कली सुन्नु, तपाईँ नयाँ नयाँ भएको हुनाले म प्रश्न भनिदिन्छु। अब मैले कुनै मिसन घोष किताबमा पनि लेखाएको छु, तर कोही को पढ्ने, साईराम चाहिँ पढ्दैनन्, किनभने आफू खान्छन्, साईराम खाइराम छन्, त्यो उल्टो त्यो किताबले गर्दाखेरि उल्टो फालिदिए, त्यो किताबमा स्वीकृति नै दिएनन्। हेर्नुहोस्, प्रश्न भन्छु तपाईँलाई, आफूहरू खाइराम छन् अनि कहाँको स्वीकृति दिने? ल भन्नु त।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। नमस्कार पनि गर्नु होला हवन सकेर।